धन्यवाद भूमेश्वरजी। तपाईँले यति धेरै चाहिँ नै इन्ट्रोडक्सन दिइसक्नुभयो दाईको बारेमा, महानायकको बारेमा, राजेश हमालको बारेमा, त्यसकारण मलाई सजिलो भयो। मैले चाहिँ दाईको थप परिचय दिइरहनु परेन। यद्यपि यसै पनि दाईको चाहिँ परिचय हामीले दिइरहनु जरुरी पनि छैन। नेपाली जनजनमा हृदयमा बसेका एक अभिनेता, एक एक्टर, जसलाई हामीले चाहिँ नि विशेषणको रूपमा महानायक भनेर चाहिँ स्वीकार गरिसकेको छ नेपाली समाजले। त उहाँको परिचय खण्ड चाहिँ नि भूमेश्वरजीले दिइसक्नु भएको हुनाले म यतातिर लागिनँ। अब म चाहिँ सिधै क्वेसनतिर जाउँ होइन दाइ, आराम हुनुहुन्छ नि दाइ? राजेश हमाल दाइसँग चाहिँ नि मैले स्टेज सेयर गरेको यो चाहिँ दोस्रो पटक हो। यो मेरो चाहिँ सौभाग्य पनि हो, संयोग पनि भयो। यो पारी चाहिँ नि पिप्रहरमा नवलपुरमा हरेक वर्ष चाहिँ घडियाल काव्य उत्सव हुन्छ। घडियाल काव्य उत्सव भन्ने बित्तिकै तपाईँ बुझ्नुहुन्छ, अदि सापकोटा र अमरजीको सेसन मैले सुनेको अगाडि बसेर। त हाम्रो चाहिँ यहाँ मानव केन्द्री भयो, काटिएर आयो यो साउन्ड चाहिँ नि के भयो?
ब्याट्री लो भयो त्यो, चेन्ज गरिहाल्नु।
ओके ओके ठिक छ, अहिले सुनिया छ? त्यो चाहिँ प्रकृति केन्द्री चिन्तनमा चाहिँ छलफल भएको कार्यक्रम थियो।
काटिरहेको छ कि भएन कि
त्यो ब्याट्री चेन्ज गर्नुपर्छ।
ब्याट्री चेन्ज गर।
सम्भावना छ कि
अहिले फेरि राजदाले हे भनिदिनु भने बर्बाद हुन्छ।
त्यो भयो भने त यो चाहिँ विस्फोट नै हुन्छ यो।
अनि त्यो हुनुभन्दा अगाडि ब्याट्री चेन्ज गरिहाल्नु छिटो।
Thank you. त्यो घडियाल काव्य उत्सवमा चाहिँ मान्छेलाई केन्द्रमा राखेर जुन चाहिँ न्यारेटिभ्सहरू बनाइएको छ यो दुनियाँमा, प्रकृतिलाई केन्द्रमा राखेर होइन, त्यसले चाहिँ नि हाम्रो जीवनमा चाहिँ के के नराम्रा कुराहरू, के के क्षतिहरू गरेको छ भन्ने विषयमा चाहिँ छलफल भएको थियो। अथवा प्रकृतिको संरक्षणको विषयमा चाहिँ हामीले साहित्यबाट, सिनेमाबाट के के काम गर्नु बाँकी छ, के के गरियो र के चाहिँ अपुग छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। ईश्वर कडेलले चाहिँ त्यसको मोडरेसन गर्नुभएको थियो। ईश्वर दाइ यहाँ छ भने चाहिँ म तपाईँलाई पनि सम्झिन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ मेरो रोयल परिचय 2052 सालमा भएको राजेश हमाल दाईसँग। म काठमाडौँमा एउटा मेरो विदेशी पाहुनालाई चाहिँ भेट्नको लागि गएको थिएँ। आइएससी पढेको समय थियो, मैले ब्याचलर जोइन गरिसकेको थिइनँ। त्यो बेलामा चाहिँ सोह्रखुट्टेको एउटा होटलमा दाईको वरिपरि चाहिँ नि स्ट्रिट बोइजहरू चाहिँ थिए र मैले चाहिँ त्यो बेलामा दाईसँग अटोग्राफ लिने मौका पाएको थिएँ त्यो समयमा, किनभने मैले दाईको धेरै फिल्महरू हेरिसकेका थिएँ त्यो बेलामा र म एकदमै धेरै प्रभावित पनि थिएँ। र त्यो अटोग्राफ अहिले चाहिँ मेरो फोटो एल्बममा अझै पनि सुरक्षित छ। त्यसकारण चाहिँ त्यो बेलाको चाहिँ मेरो रोयल परिचय भनेको चाहिँ नि मैले चाहिँ चिन्ने, दाइले चाहिँ नचिन्ने, अझै पनि मेरो विचारमा रोयल परिचय नै हो जस्तो लाग्छ। दाइलाई कतिको याद छ थाहा छैन। ओके दाइ, अब सुरु गरौँ, हाम्रो चाहिँ संवादलाई अगाडि बढाउँ। दाइ चाहिँ नि एकदमै अघि बौद्धिक हिरोको चाहिँ छवि पनि छँदैछ। तपाईँले यो किताब यो युगदेखि युगसम्म तपाईँ जुन पढ्नुहुन्छ त्यो पढ्नुभयो भने पनि उहाँको बौद्धिक जवाफले तपाईँ एकदमै धेरै प्रभावित हुनुहुन्छ। उहाँको चाहिँ संज्ञानात्मक जुन डेभलपमेन्ट छ त्यो धेरै बलियो छ। साहित्यको चाहिँ उहाँले चाहिँ नि साहित्यमा मास्टर डिग्री गर्नुभएको छ, त्यसको प्रभाव पनि छँदैछ। त्यसका सन्दर्भहरू म जोड्दै जान्छु। मेरो सबभन्दा पहिलो क्वेसन दाइ, तपाईँ चाहिँ नि सिनेमाको अवतारबाट यो साहित्यकारको अवतारमा पदार्पण गर्नुभयो, सबभन्दा यसको बिचको फरक र छुट्टै अनुभूतिहरू के छन्, कृपया हाम्रो दर्शकहरूलाई साझा गरिदिनुहोस् न, त्यसपछि अरू सन्दर्भहरू जोडौँला दाइ।
यहाँ उपस्थित सबैमा नमस्कार छ। अत्यन्त नै खुसी लाग्यो यहाँहरू समक्ष यसरी प्रस्तुत हुँदाखेरि। नारायणघाट भरतपुर भनेको विशेष स्थान राख्छ मेरो लागि। चलचित्रको छायाङ्कनको क्रममा पनि धेरैचोटि आइसकेको छु म। आजभन्दा 20, 25, 30 वर्ष अगाडि पनि छायाङ्कनको क्रममा यो क्षेत्रमा धेरै आइसकेको छु। र अर्को यही नारायणी पारी मेरो पुर्खौली पनि हो, त्यसकारण बाल्यकालदेखि नै यो क्षेत्रमा आवत जावत छ। त्यसैले यो क्षेत्र एउटा विशेष माने राख्छ मेरो लागि र यही क्षेत्रका तपाईँहरूसँग यसरी साक्षात्कार हुन पाउँदा अत्यन्त नै खुसी लाग्यो। उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब साहित्यकार बन्ने भन्दा पनि यो के भयो भने निरजजीले मलाई धेरै वर्ष अगाडिदेखि राजेश दाइ, तपाईँको एउटा पुस्तक आउनु पर्यो, तपाईँको जीवनीमा एउटा पुस्तक आउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो फाइन प्रिन्ट पब्लिकेसनका निरजजीले। अनि त्यो बेलादेखि म टार्दै आइरहेको थिएँ कि होइन होइन पख्नुहोस् न यार, भर्खर त अब भर्खर हुर्कँदैछु, अझ कथा धेरै बाँकी छ होइन, हुर्किसक्न दिनुहोस् ताकि एउटा कथा पनि लामो होस् भनेर टार्दै आइरहेको थिएँ। र फेरि एउटा बिन्दुमा आएर यो प्रस्ताव लिएर आउनुभयो, होइन राजेश दाइ त्यसो भए यो फर्मेटमा गरौँ भनेर प्रस्ताव लिएर आउनुभयो। अनि त्यसपछि चाहिँ नि मैले उहाँलाई हुन्छ नै भनेर भने, तर सहकार्य कोसँग गर्ने भन्ने एउटा ठुलो प्रश्न चिन्ह थियो कि मैले आफ्नो जीवनी लेख्नको लागि अलिक टाल्दै आएको, किनभने म एकदमै आफ्नो भावना सेयर गरिहाल्ने किसिमको व्यक्ति चाहिँ नि होइन। मेरै सहकर्मी, मेरै मित्रहरू जो मसँग हुर्किनुभयो उहाँहरूलाई पनि सायद मेरो नितान्त व्यक्तिगत कुराहरू, व्यक्तिगत विचारहरू र व्यक्तिगत भावनाहरू चाहिँ नि उहाँहरूलाई त्यति थाहा हुँदैन, किनकि म एकदमै आफ्नो कुराहरू सेयर गरिहाल्ने, व्यक्त गरिहाल्ने किसिमको व्यक्ति होइन, विशेष गरी मेरो निजी भावनाहरू। त्यसैले पनि मलाई यो आफ्नो जीवनी लेख्दाखेरि कता कता अप्ठ्यारो लागेको, किनकि अहिलेसम्म आफ्ना कुराहरू सेयर नगरेको, अब जीवनी लेख्ने भनेको त सबै आफ्ना कुराहरू चाहिँ नि छताछुल्लो पार्नु हो, सबैलाई चाहिँ अगाडि ल्याउनु, नत्र त फेरि पुस्तकमा न्याय पनि हुँदैन। अनि कोसँग गर्ने त भन्दाखेरि योगेशजीको कुरा आयो। योगेशजीलाई मैले त्यो बिन्दुसम्म चाहिँ नि यदा कदा भेटेको थिएँ, उहाँको बारेमा एउटा पेसागत हिसाबले चाहिँ नि मेरो मानसपटलमा थियो, तर एकदमै व्यक्तिगत हिसाबले चाहिँ घुलमिल थिएन। तर जे जति स्तरमा मैले उहाँलाई चिनेको थिएँ त्यो स्तरबाट चाहिँ मलाई लाग्यो कि सायद उहाँ नै यदि कोही व्यक्ति सही हुनसक्छ भने उहाँ नै हुनसक्छ जस्तो लाग्यो। र उहाँसँग सहकार्य गर्दै जाँदाखेरि चाहिँ नि यति घुलमिल र यति सहज भयो कि म आफ्नो भावनाहरू एकदम छिटै नपोख्ने मान्छे पनि उहाँको अगाडि चाहिँ नि सबै छताछुल्लो भइदियो, सबै पोखी नै दिएँ। सायद मधुलाई भन्दा पनि बढी उहाँलाई नै व्यक्त गरे होला कुराहरू जस्तो लाग्छ। त्यो सहजता चाहिँ नि उहाँले बनाइदिनु भयो। र त्यही नै हो। अब एउटा के हुँदो रहेछ भने जीवनमा तपाईँ एउटा विशेष गरिकन पब्लिक फिगर भइसकेपछि या कुनै न कुनै क्षेत्रमा केही न केही पहिचान बनाइसकेपछि र तपाईँको मेरो केसमा मेरो दर्शकहरू, अन्यको केसमा अन्य व्यक्तिहरू होला, मेरो केसमा मेरा दर्शकहरूले मलाई यतिका वर्षसम्म चलचित्रको मार्फत यदा कदा मेरो इन्टरभ्यू या मेरो लेखको बारेमा यदा कदा पढ्नु भएको थियो होला। तर त्योभन्दा पनि अझ विस्तृत रूपमा चाहिँ नि मैले आफ्नो परिचय दिनुपर्छ कि मेरो बाल्यकालको, मेरो परिवारको, मेरो अनुभवको। र यसमा खालि सिनेमा र मेरो बाल्यकाल मात्रै पनि सीमित छैन। यसमा सिनेमाको पाटो त अवश्य पनि हुने भयो, मेरो बाल्यकाल छ, मेरो पारिवारिक पृष्ठभूमि छ, मेरो आफ्नै किसिमका चाहिँ नि भावनात्मक सङ्घर्षहरू पनि यसमा समावेश गरिएको छ र समाजप्रतिको दृष्टिकोण, धर्मप्रतिको दृष्टिकोण, राजनीतिप्रतिको दृष्टिकोण, यी कुराहरू पनि यसमा कहीँ न कहीँ दर्शाइएको छ। मलाई लाग्यो अब मेरो दर्शकहरूले मलाई अझ नजिकबाट चिन्नुपर्छ भन्ने जस्तो मनसाय चाहिँ भयो, त्यसैको पनि उपज हो यो जस्तो लाग्यो मलाई।
दाइले चाहिँ पहिलो फिल्म युगदेखि युगसम्म, त्यसैको शीर्षकमा चाहिँ किताबको नाम पनि राखिएको छ। दाइ चाहिँ नि युगदेखि युगसम्ममा चाहिँ अभिनय गर्ने बेलामा चाहिँ जेन्जी पुस्ताको हुनुहुन्थ्यो। जेन्जीको एउटा हाम्रो देशमा चाहिँ एउटा ठुलो आन्दोलन उनीहरूले गरे, सफल पनि बनाए। विमोचन कार्यक्रमको सन्दर्भमा जोड्न खोजेको दाइ, तपाईँले चाहिँ नि विमोचन कार्यक्रममा भन्नुभएको थियो कि जेन्जी पुस्ताले गरेको परिवर्तनप्रति मेरो चाहिँ नि समर्थन छ, म खुसी छु, तर भविष्य सोचेर चाहिँ म अलिकति चिन्तित पनि छु, देशको भविष्य सोचेर भनेर चाहिँ भन्नुभएको थियो दाइ। त्यही आशयको कुरा थियो। अब यहाँबाट सुरु गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्यो, किनभने हामी चाहिँ नि नयाँ चरणमा छौँ, राजनीतिको नयाँ चरणमा, यसलाई सम्बोधन गरेर अगाडि बढ्दाखेरि अझ राम्रो हुन्छ कि भन्ने लाग्यो दाइ। अब तपाईँले जेन्जीको आन्दोलनलाई समर्थन गर्नु, धेरैजनाले समर्थन गर्नुभएको छ, इभन मैले त कविता पनि लेखेँ, तर चाहिँ भविष्य, देशको भविष्य सम्झेर अलिकति चिन्ता पनि व्यक्त गर्नुभएको चाहिँ मैले सुने। यसको बारेमा थप प्रश्न पारिदिनु नि दाइ।
के हो भने अब हामी नेपालीहरू सबैलाई थाहा छ होइन, विगतमा हामीले यो आन्दोलन हाम्रो पहिलो अनुभव पनि होइन। सोकल एक किसिमको चाहिँ नि सत्ता पल्टाउने या सानोतिनो क्रान्ति आउने भन्ने कुरा पनि हाम्रो इतिहासमा हामी नेपालीहरूको लागि नौलो विषय त अवश्य पनि होइन।
धेरै पर नगएर 7 सालबाट यता जाने भयो भने 7 सालबाट हामीले चाहिँ नि 7 साल 46 साल गर्दै गर्दै 62 63 गर्दै आज योसम्म पनि आइपुग्यौँ। बिचबिचमा 36 सालमा पनि केही न केही आन्दोलनहरू भए। त्यस कारण आन्दोलन त हरेक टाइममा भयो र यदि हामीले यसरी इतिहासमा फर्केर हेऱ्यौँ भने हरेक आन्दोलन पश्चात हामी जनसमुदायहरू हर्ष उल्लास नै भएका छौँ। चाहे त्यो 7 सालको आन्दोलन पश्चात होस्, चाहे 46 सालको आन्दोलन पश्चात होस्, चाहे त्यो 62 63 पश्चातको चाहिँ आन्दोलन नै किन नहोस्, त्यो सबै परिवर्तनको घडीमा हामी नेपालीहरूले हर्ष उल्लास नै मनाएका छौँ, हृदय खोलेर नै स्वागत गरेका छौँ। तर त्यस पश्चात के भयो, त्यस पश्चातका कदमहरू कस्तो भयो भन्ने कुराले चाहिँ नि माने पनि राख्छ र त्यस पश्चातका कार्य क्रियाकलापले गर्दाखेरि नै हामीले चाहिँ यसरी पिरियोडिकली हरेक फेज फेजमा एक एक करिब करिब एक एक पुस्तामा हरेक 10 15 पञ्चायतकाल 30 साल भनेको अलमोस्ट एक एक पुस्ता एक एक जेनेरेसनमा चाहिँ नि हामीले आन्दोलन र यस्ता किसिमको क्रान्ति चाहिँ नि नेपाली जनसमुदायले एटलिस्ट यो पछिल्लो 70 वर्षसम्म चाहिँ नि फेस गर्नु परेको छ। जसप्रति एउटा जेनेरेसन आज निराश छ, हामी नबिर्सौँ कि त्यही व्यक्तिहरूलाई चाहिँ अर्को जेनेरेसनले आफ्नो काँधमा बोकेरै लिएर आएको हो। उहाँहरू कुनै चाहिँ नि ढोका क्र्यास गरेर आएको होइन, हामीले आफ्नो काँधमै बोकेर लिएर आएको, कतिलाई त आफ्नो छातीमा गोली थापेर लिएर आएको। त्यस कारण व्यक्तिहरूलाई त हरेक पुस्ताले आफैले छनौट गरेर नै लिएर आएको। तर विडम्बना के छ भने एउटा पुस्ताले छनौट गरेर लिएर आएको व्यक्तिहरूमा चाहिँ नि उहाँहरूको क्रियाकलाप देखेर अर्को पुस्ता नपुग्दै चाहिँ नि त्यहाँ निराशा छाएको हुन्छ। अब यो आन्दोलन पनि त्यही नै हो। यो परिवर्तन चाहिएको थियो, यो परिवर्तन आवश्यक पनि थियो, किनकि राष्ट्रले खासै एकदमै सही दिशा पक्रिरहेको थिएन र राष्ट्रमा जुन कार्यहरू हुनुपर्ने हो समय अनुसारको हुँदै भएको छैन भनेर म भन्दिनँ। हुँदै भएको छैन भनेर भन्यो भने त्यो अन्याय हुन्छ। हामी क बिन्दुबाट ख बिन्दुमा आएनौँ भनेर त म भन्दिनँ। धेरै कुराहरू भएको छ, नेपाली जनजीवनको स्तर पनि उठेको छ, राष्ट्रमा पनि धेरै कुराहरू निर्माण पनि भएका छन्, त्यो सत्य पनि हो। तर यो अवधिमा जे जति हुनुपर्ने हो उपलब्धिहरू त्यो चाहिँ सायद हामीले पाएनौँ होला। र जुन हिसाबले हाम्रो राजनीति र राजनीति हाँक्ने व्यक्तिहरूको नैतिकता र आचरण जुन मापदण्डमा हुनुपर्ने हो त्यो पनि पाएन। त्यस कारण यो परिवर्तन त आवश्यक थियो। तर मैले खालि के भनिरहेको छु भने नयाँ बिहानी अझ झुल्केको छैन भनेर भन्नुको कारण के हो भने यस्तो नहोस् कि यो परिवर्तनमा यो पुस्ताले लिएको निर्णयले फेरि अर्को 10 15 20 वर्षपछि अर्को पुस्ताले चाहिँ आन्दोलन गर्नु नपरोस्। त्यस कारण हामीहरू पनि आफू सचेत हुनु पर्यो, किनकि हरेक जेनेरेसनमा यसरी आन्दोलन हुनु भनेको पूर्व जेनेरेसनहरूले गलत गरेको गलत निर्णय हो। त्यस कारण नेताहरूलाई मात्रै पनि नथोपरौँ। नेताहरूलाई हामी कसरी छनौट गरिरहेछौँ, पोलिसीहरू हामी कसरी छनौट गरिरहेछौँ जब जब परिवर्तनको चाहिँ समय आएको छ। त्यस कारण आजको घडीमा पनि हामी नेपाली जनताहरू सचेत हुनुपर्छ, ताकि आजको जुन हामीले निर्णय गर्छौँ यो परिवर्तनशील घडीमा जुन निर्णय हामीहरूले लिन्छौँ, जुन उद्देश्य हामीहरूले लिन्छौँ, जस्तो किसिमको नेताहरूलाई हामीले छनौट गर्छौँ, त्यसबाट चाहिँ नि फेरि भुक्तभोगी अर्को जेनेरेसन हुन नपरोस्, त्यसपछि दिगो हिसाबमा चाहिँ नि राष्ट्रले निकास पाओस् भन्ने नै मेरो मनसाय हो। त्यस कारण अहिले पनि हामी अलिकति अन्यलतामै छौँ। हाम्रो राष्ट्र नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा छौँ। भर्खरको असाध्यै भनौँ न धनजनको चाहिँ नि क्षति भएको पृष्ठभूमिमा हामीहरूले चाहिँ आफ्नो जीवनलाई कता कता फेरि सामान्य रूपमा सञ्चालन गर्ने प्रयास गरिरहेछौँ। त्यस कारण असाध्यै संवेदनशील घडीमा हाम्रो मुलुक र हामी नेपालीहरू छौँ। र यो संवेदनशील घडीमा खालि हामीले जो जो पदमा छौँ उहाँहरूले कसरी गर्नुभयो भन्दा पनि हामी नेपालीहरूको भूमिका के रह्यो त यो लोकतान्त्रिक प्रणालीमा? हामीहरूले आफ्ना नेताहरूलाई कसरी छानेका छौँ, हामीले चाहिँ आफ्ना राष्ट्रको भविष्यलाई चाहिँ कसरी देखेका छौँ। भिजन खालि नेताहरूको मात्रै होइन, भिजन हामीहरूको पनि हुनुपर्छ। हाम्रो भिजन भएन भने पनि त्यसपछि फेरि पछुतो त फेरि हाम्रै छोरा नातिहरूले गर्ने हो। त्यस कारण पनि मैले भनेको यो सन्दर्भमा चाहिँ मैले भनेको।
मलाई त एकदमै मन पर्यो दाइको जवाफ चाहिँ, साह्रै मन पर्यो र धेरै गहिरो पनि लाग्यो। त्यो चाहिँ अलिकति सिरियस कुरा भयो होला तपाईँहरूलाई। आज चाहिँ राजेश हमालसँग अलिकति ठट्टाको कुरा पनि होस् भन्ने तपाईँहरूको चाहना होला।
तपाईँहरूको मनोविज्ञान बुझ्छु, तर मेरो मनोविज्ञान के छ भन्दाखेरि म अलिकति ठट्टा गर्ने स्वभावको अलि भइनँ। कहिलेकाहीँ चाहिँ नि हाम्रो खगेन्द्र दाईको राइटिङ पढ्ने बेलामा, उहाँका कुराहरू सुन्ने बेलामा चाहिँ मैले यस्तो ह्युमर किन राख्न सकिनँ साहित्यमा भन्ने चाहिँ फिल हुन्छ। मेरो स्वभाव अनुसारको प्रश्न म सोध्दैछु। यो किताबमा मोटामोटी मेरो विचारमा, I'm not sure, तर मोर देन 1000 क्वेसन्सहरूको उहाँले जवाब दिनुभएको छ। I think so दाइ, है, अब तलमाथि होला। एकेशजीले बडो सुन्दर प्रश्नहरू गर्नुभएको छ र त्यसको सुन्दर जवाफ उहाँले दिनुभएको छ। जीवनमा मैले यति धेरै लामो र यति धेरै ठुलो चाहिँ अन्तर्वार्ताको किताब पढेको थिइनँ, पहिलोचोटि पढेँ, पढेको छु तर यति लामो चाहिँ पढेको थिइनँ, तर मैले इन्जोय गरेँ। एउटा विषय प्रवेश गर्न चाहन्छु। मैले भन्न खोजेको कुरा के भने एकेशजीले सोधिसक्नु भएको छ हजारवटा क्वेसन, मैले के सोधौँ भन्ने चाहिँ नयाँ के सोधौँ भन्ने चाहिँ लागेको मलाई। मैले योभन्दा अगाडि दुईवटा जुन क्वेसन सोधेको थिएँ त्यो चाहिँ साँच्चै नयाँ हो, किताबमा पाउनुहुन्न। एनिवे दाइ, यो किताब किन पनि हरेक पुस्ताको चाहिँ नि बाबा छोराले या सन्तानले पढ्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ नि दाइले एकदमै खुलस्त र एकदमै इमान्दारीपूर्वक आफ्नो र आफ्नो अरूसँगको सम्बन्धलाई चाहिँ नि एकदमै खुलस्तसँग लेख्नुभएको छ, भन्नुभएको छ। बाबाको प्रसङ्ग आयो दाइ, बाबाको प्रसङ्गमा तपाईँले धेरै जवाब पनि दिइसक्नु भएको छ, तर स्वाभाविक हो यो प्रश्न फेरि सोधिन लायक छ। यो किताब चाहिँ नि किन पनि पढ्नुपर्छ भन्दाखेरि बाबा र छोराको बिचको चाहिँ सम्बन्धमा एउटाले चाहिँ अलिकति नरमपन अप्नाउँदाखेरि चाहिँ त्यो कति सुन्दर सम्बन्ध बन्छ, कति राम्रो सम्बन्ध बन्छ। बाउ छोराको सम्बन्ध त सुन्दर सम्बन्ध हुँदै हो, तर दुवैजनाको चाहिँ नि अलिकति रिजर्भेसनले गर्दाखेरि चाहिँ सम्बन्ध कति टक्सिक बन्छ, कति धेरै नराम्रो स्थितिमा पुग्छ भन्ने कुराको चाहिँ सन्देश पनि यो किताबमा मैले पाएँ। त्यसले मलाई एकदम धेरै छोयो। किन भन्दाखेरि मेरो छोरासँग जीवनमा ऊ चाहिँ 18 प्लसको भयो, जीवनमा एकचोटि उसँग मेरो पनि कन्फ्लिक्ट भयो एकचोटि, र त्यो साँझ मैले एउटा निबन्ध पनि लेखेको छु, मेरो कृतिमा तपाईँले पढ्न पाउनुहुन्छ। र यो बाबासँगको द्वन्द्वको कुरा गरौँ। अस्ट्रेलियन गर्लफ्रेन्ड थियो तपाईँको एउटा, लामो समय उहाँले चाहिँ बिताउनु भयो अस्ट्रेलियन गर्लफ्रेन्ड। गर्लफ्रेन्डहरूको त यहाँ सिरिज अफ गर्लफ्रेन्ड्सहरूको कुरा छ यसमा, त्यो प्रश्न पनि गरौँला। गर्लफ्रेन्डको अगाडि बाबाले चाहिँ नि यो वर्थलेस मान्छेसँग तिमी त पत्रकार हौ, त्यति राम्रो पत्रकार, वर्थलेस मान्छेसँग तिमीले किन सङ्गत गरिरहेछौ, सङ्गत छोडिदेऊ भन्ने सम्मको चाहिँ बाबाले त्यो वाक्य यहाँ प्रयोग गर्नुभएको यसमा आयो दाइ, होइन? तर दाइले चाहिँ नि फेरि बाबाको विदाई पछाडि, उहाँको मृत्यु पछाडि चाहिँ नि मैले वास्तवमा पनि कम्युनिकेसन गर्न सक्थेँ बाबासँग, त्यो गर्न नसकेकोमा त दाइले चाहिँ एकदम पश्चातापको फिल पनि गर्नुभएको छ। अनि दाइले भन्नुभएको छ म आफ्नो स्वतन्त्र पेसाको लागि, फिल्म सिनेमा पेसाको लागि चाहिँ नि एकदमै बढी आत्मविश्वासयुक्त थिएँ, बाबाले चाहिँ एकदमै अविश्वास गर्नुहुन्थ्यो। दाइ, यो दाइको चाहिँ नि बढी आत्मविश्वास, बाबाको चाहिँ नि एकदमै कम विश्वास, यसको बिचको जुन सम्बन्धबाट होइन जुन तिक्तता उत्पन्न भयो, दाइमा चाहिँ नि यत्रो धेरै आत्मविश्वास चाहिँ नेपाली सिनेमाप्रति किन थियो दाइ? यो चाहिँ मलाई एकदमै किताब पढ्ने बेलासम्म एकदमै जिज्ञासा लागेको, त्यो जिज्ञासा सोध्न चाहेको दाइ।
आत्मविश्वास नेपाली सिनेमासँग भन्दा पनि आफूसँग भएपछि अनि आफूले रोजेको पेसाप्रति पनि हुन्छ। त्यो चाहिँ नि अजीब नै हो, किनकि म अहिले पनि फर्केर हेर्दाखेरि म जुन राजेश हमाल जुन 22, 23, 24, 25 वर्षको थियो, उसलाई यदि मैले केही कुराको श्रेय दिन्छु भने उसमा भएको त्यो भरपुर आत्मविश्वास र त्यसैले नै चाहिँ मलाई अगाडि बढाएको। किनकि तपाईँको के हुन्छ भने यङ जीवनमा मान्छेको सबैभन्दा ठुलो सपोर्ट सिस्टम भनेको उसको परिवार हो। त्यसले धेरै नै ठुलो माने राख्छ, विशेष गरिकन एउटा कलिलो उमेरमा तपाईँलाई हौसला दिने व्यक्ति छ, तपाईँले गल्ती गरे तापनि होइन अब एकचोटि गल्ती भयो अर्कोचोटि राम्रो हुन्छ भनेर हौसला दिने व्यक्ति छ, तपाईँलाई खुसीमा दुःखमा सपोर्ट गर्ने व्यक्ति छ भने त्यो सपोर्ट सिस्टमले चाहिँ नि साइकोलोजिकली धेरै काम गरिरहेको हुन्छ र त्यो त्यो बेलामा मात्रै पनि काम गर्दैन, त्यो उसको बाँकीको जीवनभर पनि काम गरिरहेको हुन्छ। किनकि आफ्नो नजिकको, आफ्नो हुर्काइको बेलामा आफ्नो नजिकको व्यक्तिहरूले जुन विश्वास ऊप्रति प्रकट गरेको हुन्छ, त्यो विश्वास त्यो व्यक्तिको परिवारहरू छुटेर गएको लामो समय भइसकेको हुन्छ, तर ऊ जीवनको अन्तिमसम्म पनि उसको परिवारले गरेको विश्वासले चाहिँ नि उसलाई असाध्यै एउटा दह्रो टेवा दिइरहेको हुन्छ।
त्यस कारण बाल्यकालको परिवारसँगको सम्बन्ध त्यस्तो हो। यदि कोही आमा बुवा हुनुहुन्छ भने त्यो बालक साइकोलोजीमा तपाईँहरूको आचरण, तपाईँलाई उसलाई कसरी चाहिँ नि हौसला दिनुहुन्छ, कस्तो किसिमले तपाईँले उसलाई प्रेरित गर्नुहुन्छ, कस्तो किसिमको रोल मोडल तपाईँहरूले आफूलाई चाहिँ नि दर्शाउनुहुन्छ भन्ने कुराले चाहिँ नि हुर्किने बालबालिकामा चाहिँ नि ठुलो असर परिरहेको हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। मेरो केसमा चाहिँ नि एकदमै खराब चाहिँ नि म भन्दिनँ, किनकि हाम्रो परिवार असाध्यै स्नेह दिने परिवार नै हो एउटा चरणसम्म। मेरो बुवा आमा दुइटै रिलेटिभली शिक्षित व्यक्तिहरू हो। उहाँहरूको किताबमा पनि छ। त्यो जमानामा उहाँहरूको लभ स्टोरी भएको हो। बुवा बनारस युनिभर्सिटीमा पढ्नुहुन्थ्यो। मेरो बुवा आमा दुवैजना पाल्पाको हो, तर पाल्पामा भए तापनि यो नवलपुरमा यो रजरनिर चाहिँ नि मेरो आमापट्टिको हजुरबुवा आजभन्दा 115-120 वर्ष अगाडि आउनुभएको, राणाकालमा सुब्बा भएर यहाँ आउनुभएको। त्यस कारण उहाँ आउँदाखेरि खालि स्थानीय बासिन्दा र उहाँ मात्रै हुनुहुन्थ्यो, पहाडबाट अझ मान्छेहरू झरेको पनि थिएन। त्यस कारण त्यो किसिमको पृष्ठभूमि हो। अब दुवैजना बुवा बनारसमा पढ्नुहुन्थ्यो, आमा लखनऊमा पढ्नुहुन्थ्यो। अब उहाँहरू दुवैजना सायद छुट्टीमा पाल्पा फर्किँदाखेरि देखादेख भयो होला, के भयो होला, उहाँहरूको लभ पऱ्यो होइन। अनि त्यस कारण एउटा शिक्षित व्यक्ति हो, असाध्यै उदार विचारकै हो, त्यस्तो होइन। हामी परिवारमा हामी पाँचजना छौँ। मेरो आमा र बुवाले चाहिँ बिहा गरेको 6 वर्षमै हामी पाँचजनालाई पाउनुभयो। टेक्निकली 4 कोख हो, एकजना जुम्लिया हुनुहुन्छ। त्यस कारण हामी उस्तै उस्तै पनि छौँ, दाजुभाइ दिदीबहिनी त्यति फरक पनि छैनौँ। र हाम्रो हुर्काइ चाहिँ असाध्यै स्नेहपूर्णको हुर्काइ नै हो। आमा बुवाले चाहिँ सधैँ आफूलाई हामीहरूलाई कतै न कतै साथ लिएर जाने अनि विभिन्न किसिमको चाहिँ नि कार्यक्रमहरू गरिदिने, जस्तो जन्मदिन भयो, ऊ भयो, असाध्यै स्नेहपूर्वक हुर्काइएका हौँ। तर पछि गएर मेरो कलेज प्रवेशमा चाहिँ कता कता बुवालाई चाहिँ नि मैले जुन आफ्नो पेसाको छनौट गरेको थिएँ त्यो चाहिँ नि उहाँलाई मनै परेन, मन पर्दै परेन। तर म चाहिँ नि एकचोटि आफ्नो जीवनकालमा जुन पेसाप्रति म असाध्यै प्यासनेट थिएँ त्यसलाई एउटा मौका चाहिँ नि दिन चाहन्थेँ क्या म। यस्तो नहोस् कि जीवनमा एउटा बिन्दुमा पुगिसकेपछि ज्या मैले कमसेकम ट्राई त गर्नु पर्दो रहेछ यार कलाकार बन्नलाई, बुवाले नभन नभन भन्नुभयो त्यहाँदेखि बन्नै पाइएन भन्ने किसिमको पछुतो नहोस्। अब जवानी थिएँ, 2-4 वर्ष खर्चिने पनि ममा चाहिँ नि समय थियो। अनि मेरो मनसाय त्यही नै थियो क्या, अब म सक्सेसफुल हुँला नहुँला, सफलता मैले हासिल गरौँला नगरौँला, तर आफूले चाहेको कुरा कमसेकम एकचोटि चाहिँ मैले ट्राई गरेर हेर्नुपर्छ यो उमेरमा भन्ने किसिमबाट म निर्देशित थिएँ। तर मेरो बुवाको चाहिँ नि योजना म प्रति अर्कै थियो र उहाँ असाध्यै रुष्ट हुनुभयो र उहाँ र मेरो चाहिँ नि करिब करिब मैले फिल्म गर्नुभन्दा 4-5 वर्ष अगाडिबाट बोली चाली पनि खासै भएन। र त्यो दौरानमा फेरि मेरो दुर्भाग्यवश के भयो भने यही नारायणघाटबाट मैले सुरु गरेको छायाङ्कन हो। मेरो अफिसियली मेरो पहिलो चलचित्र युगदेखि युग भए पनि मैले काम गरेको पहिलो चलचित्र चाहिँ नि भाग्यरेखा हो, जुन चाहिँ नि यही नारायणघाटबाट हामीले छायाङ्कन सुरु गरेका थियौँ। यही नारायणी पारी, त्यो बेलामा अङ्कल लज भन्ने छ, अहिले छ कि छैन अङ्कल लज पारी? छैन होइन? नारायणी लज हो, अङ्कल लज भन्थ्यो। हामी त्यहीँ बसेर त्यो छायाङ्कन सुरु गऱ्यौँ। तर 10-12 दिन छायाङ्कन गरेको पश्चात चाहिँ नि मलाई र नायिका दुवैलाई चाहिँ नि निर्देशकले तिमीहरू एक्टिङ गर्न सक्दैनौ भनेर हामीलाई निष्कासित गरिदिनु भयो त्यो चलचित्रबाट। अब पहिलो घाँसमै ढुङ्गा भयो। अब घर फर्केर गएपछि त्यसै त बुवा एकदम रुष्ट यो पेसा रोजेकोमा, त्यसमाथि गएर आफूले ट्राई गरेर चाहिँ नि हातमा हात लगाएर शून्य भएर फर्किँदाखेरि त उहाँ त झनै एकदम ढुक्क हुनुभयो कि यसले चाहिँ नि केही गर्दैन, जे रोजेको थियो त्यो चाहिँ नि सक्दैन भनेर। तर ममा चाहिँ त्यो बेलामा के के लागिरहेको थियो भने यो सायद मेरो खराबी होइन, यो केही न केही यो निर्देशकले ममा भएको क्षमता देख्न सकेन, ममा अझ आत्मविश्वास छ, म अझ गर्न सक्छु, मैले अझ ट्राई गर्नुपर्छ भन्ने चाहिँ नि मसँग आत्मविश्वास भयो। तर त्यो फेलियरमा सपोर्ट दिने चाहिँ कोही पनि भएन। त्यस कारण अब युवाहरूलाई मैले यही भन्ने गर्छु कि कहिले कहिले अब पहिलो ढुङ्गामा चाहिँ नि पहिला घाँसमा ढुङ्गा भयो भन्दैमा हरेस खानु हुँदैन व्यक्ति। यदि तपाईँमा एक किसिमको आत्मविश्वास छ र जुन क्षेत्रलाई तपाईँले रोज्नु भएको छ, मेरो केसमा कलाकारिता, अब तपाईँहरूले भविष्यमा जे पेसा रोज्नुहुन्छ त्यसप्रति म गर्न सक्छु भन्ने एक किसिमको आँट र आत्मविश्वास छ भने पहिलो फेलियर चाहिँ तपाईँको लागि फेलियर भन्दा पनि एक किसिमको पाठ हुनसक्छ। त्यस कारण त्यो पाठ लिएर तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ सही नै हुन्छ। त्यस कारण बुवासँग त्यस्तो सम्बन्ध भयो र त्यही एउटा आत्मविश्वासले काम गरिरहेको थियो। र त्यो मेरो दोस्रो चलचित्र गर्न नपाउँदै तपाईँले जुन महिलाको नाम लिनुभयो, अस्ट्रेलियन महिला, अस्ट्रेलियन महिला मलाई त्यो बेला मेरो बुवा दिल्ली एम्बेसीमा हुनुहुन्थ्यो र दिल्लीमा हुँदाखेरि उनी पनि त्यही घुम्न आएकी थिइन्। मलाई भेट्न आएको बेलामा बुवासँग भेटघाट भयो। अनि बुवासँग भेटघाट हुँदाखेरि चाहिँ नि उहाँले बुवासँग परिचय गर्दाखेरि बुवाले के भन्नुभयो भने तपाईँ यो उहाँले प्यारासाइट भन्ने शब्द प्रयोग गर्नुभएको थियो। प्यारासाइट भनेको धमिरा के हो, परजीवी होइन, आफूले केही योगदान नगर्ने खालि यो प्यारासाइट जस्तो व्यक्तिसँग किन लागिरहेको सक्षम व्यक्ति हो। ऊ फेरि आफ्नो देशको चाहिँ नि टेलिभिजनमा फोटोग्राफी 10 वर्ष काम गरेर आएको व्यक्ति हो। अनि त्यो बेलामा पहिलोचोटि त्यो समयमा, किनकि त्यो बेलासम्म चाहिँ नि जति पनि हौसला र आत्मविश्वास र सल्लाह थियो त्यो खालि मैले आफूले आफूलाई मात्रै दिँदै आइरहेको थिएँ, अरूबाट कसैबाट पनि आइरहेको थियो। तर पहिलोचोटि त्यो महिलाले मेरो बुवालाई के भन्नुभयो भने, होइन मिस्टर हमाल, तपाईँको छोरा असाध्यै एउटा असाधारण व्यक्ति छ, उसको विचार अर्कै छ, उसको उद्देश्य अर्को छ, तपाईँले उसलाई चाहिँ एकदम बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही हो। अनि त्यस पछाडि दिल्लीबाट म काठमाडौँ फर्केर आइसकेपछि विडम्बना के भयो भने जुन निर्देशक, जुन क्यामराम्यान, जुन टिमले मलाई पहिलो चलचित्रबाट निष्कासन गरेको थियो, म यहाँ आउने बित्तिकै सम्पूर्ण त्यही टिमले आएर मलाई युगदेखि युग चलचित्र चाहिँ अफर गर्यो। उहाँहरूले भन्नुभयो कि हामी तपाईँलाई लिएर फेरि अर्को चलचित्र बनाउन चाहन्छौँ, तर त्यो टिम चाहिँ नि त्यही भाग्यरेखाकै टिम हो भनेर। अनि त्यसपछि त झन् मलाई लाग्यो कि खासै खराबी त ममा रहेनछ, केही न केही उहाँहरूमा चाहिँ नोक्सान रहेछ। अनि त्यसरी मैले आफ्नो चाहिँ हिम्मत बढाउँदै जाँदाखेरि त्यही टिमसँग मैले युगदेखि युग गरेँ। अनि युगदेखि युग गरिसकेपछि त फेरि खासै फर्केर हेर्नु परेन मलाई।
दाइ, अब त्यो मिस पन्जाबसँगको साँचो प्रेमको अलिकति कुराकानी गरौँ। मैले अघि पनि भनिहालेँ, सिरिज अफ लभ स्टोरिज यसमा छ। एकदमै दाइले चाहिँ खुलस्तसँग लेख्नु भएको छ र मलाई सबभन्दा ब्युटिफुल लाग्यो नि दाइ, तपाईँले कुनै पनि युवतीको नाम मेन्सन गर्नु भएन, त्यो चाहिँ मलाई एकदमै ब्युटिफुल लाग्यो। किन भन्दाखेरि उनीहरूको आफ्नो दुनियाँ छ, त्यो नामको चाहिँ मेन्सनको कारणले गर्दाखेरि डिस्टर्ब पनि हुन सक्ने सम्भावना थियो। त्यो बडा डिप्लोमेटिक एन्सर दिने दाइको बानी छ। त्यसकारण चाहिँ नि दाइको चाहिँ नि उत्तर दिने बानी बाबा राजदूत भएको हुनाले, डिप्लोमेट भएको हुनाले चाहिँ बाबाको गुण सरेको हो कि दाइ, त्यस्तो भन्नु मिल्छ दाइ?
त्यो चाहिँ अब डिएनएमा प्राप्त भएको होला, उहाँको प्रशिक्षणभन्दाबाट भन्दा पनि होइन। तर मलाई के लाग्यो भने अब आफ्नो जीवनी लेख्दाखेरि के सबैभन्दा ठुलो चुनौती चाहिँ नि के हुन्छ भने आफ्नो जीवनकालमा त विभिन्न व्यक्तिहरू ठोकेको हुन्छ, विभिन्न व्यक्तिहरूसँग सङ्गत गरेको हुन्छ एउटा लामो जीवनमा। किनकि जीवनी लेख्ने व्यक्तिको एउटा उमेरमा पुगेको व्यक्तिले लेख्छ, अब उसको बाल्यकालमा, उसको जवानीमा, उसको हुर्किने क्रममा, पछि पनि विभिन्न व्यक्तिहरू ठोकेको हुन्छ नि। अब त्यो व्यक्तिहरूको सामिप्यता कति खोल्ने, कति गहिराइमा जाने, के गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो चुनौती हो जीवन लेख्ने। किनकि त्यो तपाईँले आफ्नो दृष्टिकोणबाट मात्रै पनि हेर्न सक्नुहुन्न। जीवन भनेको त तपाईँको फेजेसमा जान्छ। विशेष गरिकन तपाईँसँग एउटा फेजमा एउटा व्यक्ति ठोक्यो भने त्यो फेजमा दुईटै व्यक्ति एउटा विचारमा बसेको हुन्छन्, एउटा मनस्थितिमा बसेको हुन्छ। तर जीवन बित्दै गइसकेपछि त फेरि दुवै पक्षको चाहिँ नि विचार दृष्टिकोणहरू बदलिसकेका हुन्छ, उनीहरूको परिवेश पनि बदलिसकेका हुन्छ। अब त्यस्तो किसिमको चाहिँ नि जीवनको भोगाई भएकोमा तपाईँले विभिन्न फेजमा भेटेको व्यक्तिको चाहिँ नि नितान्त व्यक्तिगत कुराहरू एकदमै खोलिदिनु भयो, छलाछुल्लो पार्नुभयो भने कता कता त्यो व्यक्तिप्रति चाहिँ नि न्याय नपुऱ्याएको हो कि जस्तो मलाई लाग्छ। किनकि सोचाइ त व्यक्तिको चाहिँ नि परिवर्तन भइरहन्छ नि। कोही व्यक्ति 20को दशकमा एउटा हुन्छ भने त्यो व्यक्ति 50को दशकमा पुग्दाखेरि त उसको परिवेश बदलिसकेका हुन्छ, उसको दृष्टिकोण बदलिसकेका हुन्छ, उसको पारिवारिक माहौल बदलिसकेका हुन्छ।
अब त्यसरी बसेको व्यक्तिलाई चाहिँ तपाईँले एउटा कालखण्डमा भेटेको कारण चाहिँ उसको चाहिँ नि नितान्त गहिराइमा जानुभयो भने सायद त्यो व्यक्तिहरूलाई न्याय नहोला। त्यही कता कता त्यो मनस्थितिमा राखेर चाहिँ नि मैले विभिन्न व्यक्तिहरू जो मसँग ठोकिनु भयो उहाँहरूलाई चाहिँ असाध्यै संवेदनशीलता अपनाएर चाहिँ उहाँहरूलाई संलग्न गरेको छु।
मैले मिस पन्जाबसँगको चाहिँ साँचो प्रेमको कथा सुनाउँदै थिएँ तपाईँहरूलाई। यो किताब पढ्नुभयो भने तपाईँहरूले अझ बढी खुलस्तसँग बुझ्नुहुन्छ। निकै सुन्दर छ त्यो चाहिँ। साँचो प्रेम यसै पनि सुन्दर हुन्छ होइन? त यो मिस पन्जाबसँगको चाहिँ साँचो प्रेम मलाई एकदमै जिज्ञासा लागेको पढ्ने बेलामा। मिस अस्ट्रेलियासँगको चाहिँ नि साँचो यात्रा, मिस पन्जाबसँगको साँचो प्रेम, मिस अस्ट्रेलियासँगको साँचो यात्रा। त यो जीवन चाहिँ प्रेम पर्यटन हो कि प्रेम यात्रा हो दाइ?
यो जीवन समग्रमा एउटा यात्रा हो, यात्रै हो। र अब जो जो व्यक्तिहरूको नाम तपाईँले लिनुभयो नि, उहाँहरू व्यक्तिहरूसँग कहीँ न कहीँ उहाँहरूको सामीप्यता, उहाँहरूसँग चाहिँ नि जति समयमा चाहिँ नि अवधिमा चाहिँ नि समय बित्यो, त्यो समयले चाहिँ नि कुनै न कुनै छाप आफ्नो व्यक्तित्वमा अवश्य पनि छोडेको हुन्छ। त्यस कारण पनि मैले जो जो व्यक्तिहरू मसँग जीवनमा ठोकिनु भयो उहाँहरूलाई म एकदमै सम्मानपूर्वक र श्रेय दिएर हेर्छु, किनकि उहाँहरू सबैले म रूपी एउटा भवनमा चाहिँ नि विभिन्न इँटा थपिदिने काम गर्नुभएको छ, जसले गर्दाखेरि म रूपी भवन चाहिँ पूर्ण भएको छ। विगतमा विभिन्न व्यक्तिहरूसँगको भोगाई, सामीप्यता, सम्पर्कले नै व्यक्तिको चाहिँ नि एउटा व्यक्तित्व निर्माण गरेको हुन्छ, व्यक्तित्वको सोच निर्माण गरेको हुन्छ, व्यक्तिको दृष्टिकोण निर्माण गरेको हुन्छ। त्यही कारण त्यो हिसाबले उहाँहरू सबैलाई चाहिँ म असाध्यै महत्त्वपूर्णका साथ हेर्छु र असाध्यै श्रद्धाका साथ पनि हेर्छु, किनकि उहाँहरूको सबै आफ्नो आफ्नो कालखण्डमा कुनै न कुनै योगदान अवश्य पनि छ। र उहाँ पन्जाबी चाहिँ नि हो, तर मिस पन्जाब चाहिँ नि होइन, पन्जाबी चाहिँ नि हो।
डेफिनेटली। Okay, beautiful answer. जीवन चाहिँ मैले बुझेँ दाइको आशय चाहिँ जीवन चाहिँ प्रेम यात्रा हो, प्रेम पर्यटन चाहिँ होइन। किन भन्दाखेरि तपाईँले पर्यटकीय आँखाले हेर्नुभयो भन्दाखेरि तपाईँले चाहिँ नि पहिरोलाई पनि सुन्दर देख्नुहुन्छ क्या। पहिरोको कारणले गर्दाखेरि कति मान्छेहरूको जनधनको क्षति भइरहेको हुन्छ, कति त्यहाँ बिल्लीबाट परिरहेको हुन्छ, उनीहरू कति दुःखमा हुन्छन्, तर पर्यटकले चाहिँ वाउ वाउ गरिरहेको हुन्छ। त्यसकारण जीवन आफ्टर अल यात्रा नै हो र प्रेम यात्रा नै हो। दाइको कुरासँग चाहिँ मलाई बडा चित्त बुझ्यो यो कुरा। अब अर्को कुरा चाहिँ यहाँ राख्न चाहन्छु, यो राजेश हमाललाई महानायक मान्ने र धेरै मान्छेहरूले चाहिँ एकदम मन पराउनुको के के कारणहरू होलान् मैले चाहिँ धेरै पहिलादेखि सोच्ने गर्थेँ। उहाँको व्यक्तित्व हो भन्ने लाग्छ मलाई। व्यक्तित्व भनेको चाहिँ शारीरिक सुगठन मात्रै होइन फेरि होइन, हामीले चाहिँ त्यसरी बुझ्दाखेरि नै गलत हुन्छ फेरि। यद्यपि उहाँ एकदमै ह्यान्डसम नायक नै हो कि उहाँलाई चाहिँ नि उहाँ नायक हो, हिरो हो भनेर भनिरहनु पर्दैन, उहाँको चाहिँ नि स्ट्रक्चरले पनि बताउँछ। तर उहाँको मानसिक लब्धिको कुरा गर्दाखेरि हामी धेरैजनालाई एउटा ठुलो भ्रम के हुँदो रहेछ भन्दाखेरि जीवन भनेको त आइक्यू हो, इन्टेलिजेन्ट क्वोसेन्टलाई हामीले जति बढायो त्यो चाहिँ त्यसले नै सार्थक बनाउँछ भन्ने लाग्छ। तर आजभोलिको चाहिँ समाजशास्त्रमा मनोविज्ञानमा एउटा चर्चा के हुन्छ भन्दाखेरि यो आइक्यूले मात्रै जीवन समृद्ध बन्दैन, त्यसको लागि तपाईँसँग संवेगात्मक लब्धि पनि उत्तिकै बलियो हुनुपर्छ, इमोसनल क्वोसेन्ट। अनि आजभोलि त स्पिरिचुअल क्वोसेन्टको कुरा पनि हुन्छ, आध्यात्मिक लब्धि पनि तपाईँको एकदम बलियो हुनुपर्छ। यो किताब पढ्दै जाँदाखेरि दाइले चाहिँ सबै लब्धिहरूलाई चाहिँ बडा ब्यालेन्समा राखेको जस्तो लाग्छ क्या। र यो तपाईँको चाहिँ नि यो इमोसनल कन्ट्रोल गर्ने जुन मेकानिजम छ, यो त्यो एन्सर दिने बेलामा पनि र अरू कुरामा पनि, अभिनयमा त डेफिनेटली इमोसनल क्वोसेन्ट चाहिँ बलियो बनाउनै पर्छ, छँदैछ। त्यो तपाईँले चाहिँ आफ्नो संवेगात्मक लब्धिलाई चाहिँ यो बलियो बनाउनुको रहस्य के, यो चाहिँ मलाई एकदम जिज्ञासा लाग्यो। किन भन्दाखेरि यो दृढ लब्धि भनेर भन्छ क्या आजभोलि, यो त्यत्रो ठुलो चाहिँ नि ब्रिटिस साम्राज्यलाई गान्धीको दृढ लब्धिले चाहिँ नि लखेटेको हो भनेर चाहिँ त्यो एङ्गलबाट पनि चर्चा हुन्छ आजभोलि। सत्याग्रह हिंसात्मक आन्दोलन होइन उनले, तर उनले अटेर गरी गरी त्यत्रो चाहिँ नि ब्रिटिस साम्राज्यलाई उनले त्यहाँबाट चाहिँ लखेटे होइन। त्यो दृढता दाइमा चाहिँ छ। बाबासँग सङ्घर्ष गरेर हुन्छ कि या समाजसँग सङ्घर्ष गरेर हुन्छ कि, त्यो आत्मविश्वास र त्यो दृढताको जुन पाटो छ, त्यो चाहिँ धेरैजनाले सिक्न लायक छ भन्ने लाग्छ दाइ। यसको बारेमा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न। यो दृढ लब्धि र दाइको चाहिँ इमोसनल जुन त्यो लब्धि छ, क्वेसन छ, त्यसलाई चाहिँ कसरी बलियो बनाउनु पर्छ टिप्सको रूपमा, युवाहरू भएको हुनाले, जेनजीहरू पनि भएको हुनाले उहाँलाई काम लाग्ला भनेर दाइ।
होइन, हामी मनुष्य प्राणी विशेष गरिकन हामीले आफूलाई हेऱ्यौँ भने हामीमा कुन किसिमको भावनाले असर पार्छ त्यो हाम्रो नियन्त्रणमा हुँदैन। कुन किसिमको सोच हाम्रो दिमागमा आउँछ, कुन किसिमको विचार हाम्रो दिमागमा आउँछ, कस्ता कस्ता भावनाहरू चाहिँ नि हामीबाट हामी गुज्रिन्छौँ भन्ने हाम्रो नियन्त्रणमा हुँदैन। त्यो हाम्रो परिवेश, हाम्रो वातावरण, हाम्रो सङ्गत, हाम्रो समय, आफूले अनुभव गरेका कुराहरूले चाहिँ नि निर्देशित गर्ने हो। तर मनुष्यको नियन्त्रणमा के हुन्छ भने ती आएका भावनाहरूलाई आफूले कसरी सञ्चालन गर्नेमा चाहिँ नि आफ्नो नियन्त्रणमा हुन्छ। के विचारहरू आउँछ भन्ने कुरामा तपाईँको नियन्त्रणमा हुँदैन। सन्तको विचारमा पनि सोकल्ड खराब विचारहरू आउन सक्छ, तर सन्तले चाहिँ नि कुन चाहिँ नि विचारबाट आफू सञ्चालित हुने भन्ने कुरा चाहिँ नि उसले ठम्याउँछ, उसले निर्णय गर्छ। नत्र त हामी मनुष्य प्राणी भनेको एकदम सन्त चाहिँ नि अर्कै तत्त्वले बनेको अनि एकदमै मूर्ख व्यक्ति अर्कै तत्त्वले बनेको भन्ने हुँदैन। आखिर हामी एउटै स्पिसिस हौँ। जसरी हामी चितवनको जङ्गलमा देख्छौँ नि, बाघहरू देख्यौँ भने बाघहरू प्रायः सबै एउटै स्पिसिस हो। उस्तै टाइपले खान्छन्, उस्तै टाइपले हिँड्छन्, उस्तै टाइपले आक्रोश व्यक्त गर्छन्। हरिणहरू त्यस्तै हो। त्यस्तै हामी मानिस पनि त्यही सेम स्पिसिस हौँ। तर फरक के दिएको छ भने हाम्रो सोचाइ चाहिँ नि फरक फरक छ, हाम्रो सोच्ने क्षमता चाहिँ नि फरक फरक छ। त्यो चाहिँ नि समान रूपमा वितरण भएको छैन, त्यो चाहिँ नि असमान रूपमा वितरण भएको छ। एउटै परिवारमा पनि त्यो असमान रूपमा वितरण भएको छ। त्यस कारण भावनाहरू चाहिँ नि सबैको एउटै हो। कसैले मलाई रिसै उठ्दैन भन्यो भने त्यसले त्यो कि झुट बोलिरहेको हुन्छ कि त त्यसको हार्मोन्सले काम गरिरहेको छ। कोही मान्छेले मलाई लभै पर्दैन, मलाई यदि युवाहरू छ भने मलाई सेक्सुअल डिजायर नै हुँदैन, मलाई भोकै लाग्दैन, मलाई जेलसी हुँदैन, मलाई इगो हुँदैन भनेर उसले इन्कार छ भने त्यो गलत हो। तर के हो भने यी सबै कुराहरूलाई हरेक व्यक्तिले कुन ढङ्गले च्यानलाइज गरिरहेछ त्यो चाहिँ व्यक्ति अनुसार फरक छ। कोही व्यक्ति एकदमै भोकायो भने अगाडि खाना देख्यो भने ऊ गएर खाइदिने हाल्छ। अर्को व्यक्ति त्योभन्दा बढी भोकाएको हुनसक्छ, तर अगाडि खाना देख्यो भने ऊ तिनचोटि सोध्छ कि मैले खाना हुने हो कि होइन, मलाई खाने समय हो कि होइन, त्यो अरूलाई राखेको हो कि के गरेको हो कि भनेर सोध्छ। त्यस कारण भावना भनेको त सबैको समान नै हो। एकदम विद्वानहरू चाहिँ अलग्गै किसिमको उसबाट तत्त्वबाट बन्ने, मूर्खहरू अर्कै तत्त्वबाट बन्ने भन्ने होइन। हामी सबैमा समान कुरा हो। सबैमा राम्रा राम्रा विचार पनि आउँछ, खराब विचार पनि आउँछ। तर हामीले आफूलाई कसरी सञ्चालन गर्छौँ भन्ने कुरा पनि त्यो हाम्रो नियन्त्रणमा आउँछ। अरूले हामीसँग कसरी एक्ट गर्छ त्यो हाम्रो नियन्त्रणमा हुँदैन। तर त्यो एक्सनप्रति हामी कसरी रियाक्ट गर्छौँ त्यो चाहिँ नि हाम्रो नियन्त्रणमा हुन्छ। वास्तवमा भन्यो भने सबभन्दा ठुलो धन हाम्रो भनेकै आफू कसरी रियाक्ट गर्ने। त्यस कारण त्यो धनलाई त तपाईँहरूले चाहिँ असाध्यै संवेदनशीलताका साथ चाहिँ प्रयोग गर्नु पर्यो। तपाईँलाई कसैले रिस उठाएछ भने त्यो रिसमा तपाईँहरूले कसरी रियाक्ट गर्ने, अन्य कुराहरू गरेछ भने कसरी रियाक्ट गर्ने। त्यस कारण त्यो कुरा चाहिँ नि पछि गएर एउटा सुनियोजित हिसाबबाट मैले सञ्चालन गरेँ। तर सुरुवातदेखि नै कता कता त्यही कुराहरूले बाटै म निर्देशित भइरहेको छु कि जानेर भए पनि नजानेर भए पनि युवाकालदेखि। जस्तो मैले 25 वर्षको उमेरमा मलाई के लाग्यो भने म बिना बानीको मान्छे हुनुपर्छ, बिना आदतको मान्छे हुनुपर्छ। किनकि मान्छेलाई सबैभन्दा कमजोर केले बनाउँछ भने उसको आदतले। ऊ आदतको एक हिसाबले स्लेभ नै हुन्छ। कसैलाई चुरोट खाने बानी छ, चुरोट खाने बानी छ भने त्यो एउटा खिल्ली चुरोटको ऊ एक हिसाबले स्लेभ नै हो। उसले यहाँ पाएन भने यहाँबाट उठेर जान्छ, बाहिर जान्छ, किन्न खोज्छ, कतै किन्न पाएन भने भौतारिन्छ। त्यो केले गर्दाखेरि पनि उसको चुरोट पिउने बानीले गर्दा। कतिलाई बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ, चिया भएन भने ओ मेरो टाउको दुख्न थाल्यो भनेर भन्छ। त्यो किनभने उसको त्यो बानीले गर्दा। त्यो 25 वर्षको उमेरमा मलाई के लाग्यो भने म बिना बानीको मान्छे हुनुपर्छ।
मैले पेय पदार्थ पनि अलि एभरेजभन्दा अलि चाँडै नै सुरु गरेको थिएँ। 16 वर्षमा अलिअलि बियर खान सुरु गरेको थिएँ। तर मैले जे जति खाएँ 16देखि 25 खाएँ, 25 पछि मैले खाएकै छैन त्यसमा। र कुनै किसिमको चाहिँ नि आदत बिना नै 25 वर्षपछि चाहिँ नि हुर्केँ। कुनै कुरामा पनि म एकदमै तल्लीन भइनँ। जस्तो मलाई अब कहिले कहिले व्यक्तिहरूलाई लाग्छ कि म असाध्यै कफी मन पराउँछु भनेर, तर फेरि राम्रो ठाउँमा कफी यदि छ भने एकदम इन्जोय गरेर पनि पिउँछु, तर कफी नपाएको ठाउँमा फेरि कफीको कप पनि उच्चारण गर्दिनँ। त्यहाँ त्यही उमेरदेखि नै मैले आफूलाई कता कता यसरी सञ्चालन गरेँ कि म आफ्नो भावना र आफ्नो व्यक्तित्वमा नियन्त्रण चाहिँ आफैले गर्ने, किनकि सबैभन्दा व्यक्तिको ठुलो सहयोगी या सल्लाहकार भनेको स्वयं व्यक्ति नै हुन्छ। यदि तपाईँले त्यहाँभित्र आफ्नो उसलाई खोज्नुभयो भने, किनकि हामी सामान्य भाषामा पनि के भन्छौँ, कोही व्यक्तिले यताउति गर्यो भने ए त आफूले आफूलाई सम्हाल भन्छ, आफूले आफूलाई सम्हाल, ऊ आफू बिग्रिरहेको छ र ऊ आफू बिग्रेकोपनलाई चाहिँ सम्हाल्ने शक्ति फेरि ऊ आफूमा छ।
ब्युटिफुल फिलोसफिकल थट। म चाहिँ यही नै जोड्न खोजेको खासमा। ब्युटिफुल। मेरो केही विद्यार्थीहरू पनि भएको हुनाले अलिकति ज्ञानगुण पनि बाँडेको दाइ। एउटा फिलोसफिकल लाइन यो किताबमा चाहिँ एकदमै स्ट्रङ पाएँ मैले चाहिँ, मैले योभन्दा अगाडि कहिले पनि नसुनेको। दाइ चाहिँ फेरि फिलोसफी मन पराउने मान्छे, सोरेन किर्केगार्डका कुराहरू, सार्थका कुराहरू पनि उहाँले चाहिँ गर्नुभएको छ किताबमा। त्यसकारण चाहिँ मलाई लाग्दैन कि सबै नेपाली अभिनेताहरूले यो ढङ्गले चाहिँ आफूलाई प्रशिक्षित गर्छ भन्ने मलाई लाग्दैन। समय कति छ मैले त्यो जानकारी पाऊँ अनि त्यसपछि ठिकै छ, तपाईँहरूले इन्जोय गर्नुभएको छ? ओके ओके
महानायक हाम्रो बिचमा हुनुहुन्छ, समयको मापदण्ड हुँदैन।
ओके। अमरजी तपाईँलाई चाहिँ धन्यवाद छ, किनभने तपाईँले चाहिँ यो अवसर दिनुभयो, तपाईँले चाहिँ मलाई फोन गरेर भन्नुभयो। एउटा एकदमै फिलोसफिकल लाइन छ कि मलाई एकदमै टच गर्यो त्यसले। सम्बन्धहरूको बारेमा कुरा गर्ने बेलामा चाहिँ चाहे त्यो प्रेम सम्बन्धको कुरा होस् या अघि दाइले चाहिँ लतको कुरा गर्दै हुनुहुन्थ्यो, 16 वर्षदेखि 35 वर्षसम्म चाहिँ दाइले चाहिँ डरलाग्दो गरी पिउनु भएको छ। कतिसम्म भन्दाखेरि पर्याप्त पिइसकेपछि साथीसँग चाहिँ बेट गर्नुभएको छ क्या दाइले चाहिँ कम्पिटिसन गर्नुभएको छ। पुरै सिँगै एउटा चाहिँ रमको बोतल ढलाउँदाखेरि उहाँ आफू पनि ढल्नु भएको छ होइन, इमान्दारीपूर्वक राख्नुभएको छ। त्यो इमान्दारिता हरेक लेखकको ठुलो गहना हो। एउटा लाइन के छ भन्दाखेरि मेरो चाहिँ डिट्याचमेन्टप्रति एट्याचमेन्ट छ। कस्तो ब्युटिफुल लाइन लाग्यो मलाई चाहिँ। बुद्धको फिलोसफीसँग जोडेँ क्या दाइ मैले त्यसलाई चाहिँ होइन। उसले चाहिँ के भन्छ भने दुःखको कारण चाहिँ पक्रेर बस्नु हो, गुज्रेर जान देऊ न, यो दुःख पनि एक दिन सकेर जान्छ होइन। त्यो डिट्याचमेन्ट चाहे त्यो प्रेम सम्बन्धका कुराहरू हुन् या चाहिँ लतका कुराहरू हुन्, त्यो डिट्याचमेन्टको तहमा पुग्नको लागि चाहिँ अथवा डिट्याचमेन्टमा एट्याचमेन्ट राख्नको लागि यो जेनजी पुस्तालाई या अरू सबै पुस्तालाई दाइको सुझावहरू के छन्, प्लिज यो भनिदिनुहोस् न।
होइन, डिट्याचमेन्टमा अट्याचमेन्ट भनेको कारण के हो भने, हेर्नुहोस्, एक्सपायरी डेट खालि दोकानमा राखेको सामग्रीहरूको मात्रै हुँदैन, एक्सपायरी डेट हरेक सम्बन्ध र भावनाको पनि हुन्छ
ताली बजाऊ यार।
है। कुनै छोटो अवधिको होला, कुनै अलिकति लामो होला, तर कुनै न कुनै समयमा गएर त्यसको एउटा एक्सपायरी डेट चाहिँ तोकिएकै हुन्छ। चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो तपाईँबाट गुज्रिएका भावनाहरू होस्, कुनै पनि चिजहरू चाहिँ नि एकदम स्थायी रूपमा, अटल रूपमा चाहिँ नि यो तपाईँको सम्पूर्ण जीवनकालमा रहँदैन। एउटा रहने भनेको खालि तपाईँले अन्तिम सास छोड्ने बेलासम्म चाहिँ तपाईँभित्र भएको आफ्नो सास मात्रै हो, त्यो मात्रै काम लाग्ने हो। तपाईँले गरेको पेसाप्रति पनि तपाईँ अट्याच हुन सक्नुहुन्न। जस्तो म एज अ कलाकार, नेपाली कलाकार, मैले आफ्नो कलाकारितालाई, मेरो कलाकारिता यात्रालाई असाध्यै गम्भीर, असाध्यै इमान्दारितापूर्वक लिएको छु। असाध्यै यसलाई सक्दो राम्रो गरौँ भन्ने किसिमले नै चाहिँ नि निरन्तर लागि परेँ र लागि परिरहेको छु। तर मैले यसलाई एकदमै गहिराइमा गएर गम्भीरतापूर्वक चाहिँ नि आफूसँग गाँसेको छैन, किनकि कुनै पनि चिज तपाईँको जीवन त रहला, तर यी चिज तपाईँको जीवनभर चाहिँ नि साथ रहन्छ भन्ने ग्यारेन्टी हुँदैन। यदि व्यक्तिले केही चिजलाई असाध्यै गम्भीरतापूर्वक लिन सक्छ भने त्यो व्यक्तिको आफ्नो जीवनलाई मात्रै उसले लिन सक्छ। न व्यक्तिले उसको पेसालाई लिन सक्छ, न उसले आफ्नो पदलाई लिन सक्छ, न उसले आफ्ना सम्बन्धहरू लिन सक्छ, इभन पारिवारिक न लोग्नेले स्वास्नीको सम्बन्धलाई एकदम यो भयङ्कर एकदमै दिगो हो भनेर लिन सक्छ, न छोरा छोरी नातादार बुवा आमा कसैको पनि सम्बन्ध छैन। एकदम अन्तिमसम्म हामी सुनियोजित हिसाबबाट सबैजना चाहिँ यो संसारबाट बिदा हुन्छौँ भनेर त लिनु मिल्दैन। तर लिने गम्भीरतापूर्वक भनेको खालि के हो भने अन्तिम घडीसम्म म आफ्नो जीवनलाई कसरी सञ्चालन गर्न सक्छु, किनकि जीवन त लामो छ। म अहिले यहाँहरूको समक्ष उभिएको छु, म भोलि 95 वर्षसम्म बाँचेँ भने सायद कलाकारिता मेरो हातमा त हुँदैन होला, तर मेरो जीवन त मेरो हातमा हुन्छ। त्यसकारण त्यो एउटा कुरालाई मात्रै व्यक्तिले चाहिँ असाध्यै गम्भीरतापूर्वक लिनुपर्छ। तर जिउने क्रममा आफूले अन्य गरेको कार्यलाई चाहिँ भयङ्कर इमान्दारितापूर्वक लिनुहोस्, प्यासनेटली लिनुहोस्, त्यसलाई सक्दो राम्रो गर्ने प्रयास गर्नुहोस्। तपाईँ त्यसमा संलग्न भएको समयसम्म त्यसलाई एकदम अब्बल दिने, आफ्नो गिभ your best भन्छ नि, त्यो दिने प्रयास गर्नुहोस्, तर गम्भीरतापूर्वक चाहिँ नि नलिनुहोस्। त्यस कारण त्यही सायद त्यो गम्भीरतापूर्वक नलिएकै कारण पनि तपाईँले अन्य पदवीहरू यताउति भन्नुभयो भने त्यस्तो किसिमको चाहिँ नि वाद विवाद आउँदाखेरि त्यसलाई म त्यसलाई खासै त्यस्तो गहिराइबाट लिँदिनँ, किनकि गहिराइबाट लिने त मान्छेले आफ्नो जीवन मात्रै हो जस्तो लाग्छ। त्यस कारण हरेक चिजमा कहीँ न कहीँ तपाईँको अट्याचमेन्ट त हुन्छ, तर त्यो अट्याचमेन्टमा पनि तपाईँको सबकन्सियसमा कहीँ न कहीँ तपाईँ चाहिँ नि डिट्याचमेन्टको लागि पनि तयार भइरहनुपर्छ। किनकि कुनै पनि सामग्री हो तपाईँको साथमा त हुँदै हुँदैन। अहिले तपाईँले लगाएको सर्ट तपाईँलाई सबभन्दा फेभरेट लगाइरहेको होला, तर त्यो 20 वर्षपछि त्यो सर्ट कहाँ जान्छ कहाँ जान्छ। तपाईँले अहिले लगाइरहेको चस्मा तपाईँलाई असाध्यै प्रिय होला, हरायो भने तपाईँ दुःख मान्नुहुन्छ होला, खोज्नुहुन्छ होला, अर्को 25 वर्ष बाँच्नुभयो भने त्यो कहाँ जान्छ कहाँ जान्छ, तर तपाईँ त रहिरहनुहुन्छ होला। त्यस कारण त्यही नै हो, हरेक वस्तुमा तपाईँ एभ्रिथिङ, सबै कुरा चाहिँ नि comes with an expiry date, र कुनै पनि कुरालाई तपाईँले फर ग्रान्टेड लिन सक्नुहुन्न कि। फर ग्रान्टेड भने अब यो त भयो भयो, दिगो भयो, मेरै भयो भनेर न कुनै चिजलाई तपाईँले फर ग्रान्टेड लिन सक्नुहुन्छ, न कुनै चिजलाई तपाईँले चाहिँ एकदम स्थायी रूपमा लिन सक्नुहुन्छ। अब त्यो भनेको मतलब तपाईँ एकदम त्यसबाट प्रभावित भएर प्रत्येक दिन त्यसलाई सोचेर सञ्चालित गर्ने होइन, तर ब्याक अफ your head तपाईँ हुनु पऱ्यो। माया दर्शाउनेमा माया दर्शाउनुहोस्, तपाईँको फेसमा जहाँ अट्याचमेन्ट देखाउने हो त्यो बेलामा अट्याचमेन्ट देखाउनुहोस्, तर कता न कता तपाईँको मनस्पटलमा कहीँ न कहीँ चाहिँ यो हुनुपर्छ कि एभ्रिथिङ is temporary. Temporary भनेको एकदम क्षणिक भने होइन, कुनै अलि लामो समय होला, कुनै कम समय होला, कुनै कुन होला, तर एउटा न एउटा बिन्दुमा त आउँछ। त्यसैले पनि हो। अब यसलाई एकदमै आफ्नो जीवन सञ्चालन गर्दाखेरि एकदमै दार्शनिक भएर हो यो नै हो भनेर भन्ने होइन, तर के छ भने यो स्पिरिचुअलिटी भने पनि त्यही नै हो कि म अब अध्यात्म स्पिरिचुअलिटी भन्छ नि, कोही व्यक्ति एकदमै आफ्नो व्यवहारिक जीवन व्यवहारिक पाटो सबै छोडेर एकदम मन्दिरमा गएर भजन कीर्तन गरेर एकदम स्पिरिचुअल हुन्छ, तर हामी सबैजना त त्यस्तो हुँदैनौँ। तर त्यो नहुँदा नहुँदै पनि कहीँ न कहीँ हाम्रो स्पिरिचुअल पाटो चाहिँ नि हुनुपर्छ कि। त्यो स्पिरिचुअल पाटो किनभने तपाईँको व्यवहारिक जीवनलाई सन्तुलित हिसाबबाट सञ्चालन गर्नको लागि पनि कहीँ न कहीँ तपाईँसँग त्यो आध्यात्मिक पाटो चाहिँ नि मौलाइरहेको हुनुपर्छ। त्यो आध्यात्मिक पाटोले तपाईँको व्यवहारिक जीवनलाई पनि कहीँ न कहीँ ब्यालेन्स गरिरहेको हुन्छ। त्यस कारण त्यो हिसाबले चाहिँ तपाईँको अध्यात्म चाहिँ प्रयोगयुक्त छ क्या।
धन्यवाद दाइ। एउटा सूचना चाहिँ फ्याक्ट दिइहालौँ जस्तो लाग्यो मलाई चाहिँ। महानायक राजेश हमालको किताबको बारेमा हामी चर्चा गर्दैछौँ। तपाईँहरूलाई चाहिँ नि जिज्ञासा जगाउनु पनि यो कार्यक्रमको परोक्ष उद्देश्य चाहिँ हुँदै हो। तपाईँहरूलाई चाहिँ नि यो किताब पढ्नु मन छ भने बाहिर स्टकमा चाहिँ उपलब्ध भएको र उस्तै पऱ्यो भने सबैलाई त दाइले सक्नुहुन्न होला, इच्छुक सबैलाई, कोही कोहीलाई चाहिँ नि हस्ताक्षर सहितको पुस्तक पनि दिने सम्भावना हुनसक्छ। त्यसको लागि तपाईँहरूलाई म यो सूचना राख्न चाहन्छु। अब अलिकति गहिरो प्रश्नबाट अलिकति सटै अलि हल्का फुल्का पनि गरौँ न दाइ, हाँसी मजाक जस्तो पनि होइन। दाइको यो किताब पढेपछि दाइलाई चाहिँ आइडोलाइज गर्ने धेरैजना युवाहरू चाहिँ भड्किने सम्भावना पनि मैले देखेँ। मेरो चाहिँ त्यसको कारण के भन्दाखेरि विदेशीहरूसँग लभ अफेयर दाइको एकदम धेरै, एकदमै धेरै, किनभने उहाँको चाहिँ ग्रोन अप नै रसियामा भयो होइन, बाल्यकाल बित्यो, किशोरकाल बित्यो, इन्डियामा पढ्नुभयो, अनि काठमाडौँमा बस्ने बेलामा चाहिँ अथवा नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने बेलामा पनि दाइको चाहिँ एकदमै बढी रुचि भनेको चाहिँ थमेलमा जाने र विदेशी, त्यो पनि दाइले क्याटेगोराइज नै गर्नुभएको छ, त्यो पनि विदेशबाट आएका मान्छेहरूसँग चाहिँ भेट्ने, गफ गर्ने, उनीहरूसँग चाहिँ नि होइन त्यहाँको राजनीतिको बारेमा बुझ्ने, जीवनको बारेमा बुझ्ने। तर त्यसमा पनि पर्यटकहरूसँग होइन क्या, जो चाहिँ पुरा विश्व भ्रमणको लागि घुम्न आएको छ नि, किनभने उनीहरूले चाहिँ धेरै कुरा दिन सक्छन्, बुझाउन सक्छन् भन्ने अर्थमा। अब यो राजेश हमालको जीवन हो, जीवनको कथा हो त्यो। हामी सबै युवाहरूको चाहिँ अथवा युवतीहरूको जीवनमा त्यस्तो सम्भावना छैन, तर यो किताब पढेपछि राजेश हमाललाई आइडलाइज गर्ने मान्छेहरूले चाहिँ नि त्यो आफ्नो प्रेमलाई एकदमै उच्च स्तरमा भड्काउने र जीवनलाई चाहिँ असन्तुलित बनाउने सम्भावना पनि मैले देखेँ दाइ। यो भनेको चाहिँ नि प्रेमको चक्करमा धेरै उदार र जोधा हुने युवा पुस्ता तयार हुने सम्भावना पनि छ। दाइ कृपया उनीहरूलाई चाहिँ यस्तो जोधा नबन्नुहोस् भन्नको लागि दाइको केही सुझावहरू दिनुहोस् न दाइ।
मैले भन्ने गरेको थिएँ कि युवा अवस्थामा फन त हुनुपर्छ, तर डिसिप्लिन फन हुनुपर्छ। फनमा पनि केही न केही अनुशासन चाहिँ अवश्य पनि अपनाउनुपर्छ, किनकि युवा अवस्था भनेकै थियो। मैले पुस्तकमा यो पनि भनेको छु कि हरेक व्यक्तिले आफ्नो उमेर अनुसारको जीवन चाहिँ नि अनुभव र भोग्नु चाहिँ नि पर्छ। आफ्नो समय अनुसारको जीवन उसले भोग्न पायो भने चाहिँ नि त्यो व्यक्ति असाध्यै नै लक्की हो। जुन जुन उमेरबाट ऊ गुज्रिन्छ र त्यही त्यही उमेरले माग गरेका कुराहरू चाहिँ कुनै न कुनै हिसाबबाट उसले चाहिँ अनुभव गरेको छ भने चाहिँ नि त्यस पश्चात अरू उमेरमा जाँदाखेरि उसलाई यो पछुतो हुँदैन कि मैले मेरो चाहिँ नि जवानीमा यो गर्न पाएन, जवानीमा त्यो अनुभव हुन पाएन, अब अहिले पो गर्नु पर्ला कि भन्ने पनि हुनसक्छ। त्यस कारण आफ्नो उमेर अनुसारको अनुभव यदि व्यक्तिले बटुल्न सक्छ र त्यसलाई असाध्यै अनुशासित हिसाबबाट बटुल्न सक्छ भने त्यो उसको जीवनको लागि चाहिँ लाभदायक नै हुन्छ, उसको व्यक्तित्व निर्माणको लागि पनि लाभदायक हुन्छ। त्यसकारण कोसँग कस्तो सम्बन्ध भन्दा पनि त्यो सम्बन्धहरूलाई तपाईँले कसरी लिनुभयो, कुन हिसाबले लिनुभयो। जस्तो तपाईँले भन्नुभयो नि, आजकल बरु म त्यति देख्दिनँ, 90को दशकसम्म पनि, अङ्ग्रेजी क्यालेन्डर 80-90को दशकसम्म पनि नेपालमा दुई किसिमका विदेशीहरू आउँथे कि एउटा पर्यटक हुन्थ्यो। पर्यटक भनेको एक हप्ता 10 दिन 8 दिन आफ्नो ठाउँबाट छुट्टी लिएर आउने अनि नेपालमा घुम्न आउने, काठमाडौँ घुम्ने, पोखरा घुम्ने, 2-4 दिन घुम्ने, 10-12 दिन बिताउने अनि जाने। अर्का विदेशीहरू हुन्थ्यो जो यात्री हुन्थ्यो, पर्यटक होइन कि यात्री। उनीहरूको उद्देश्य चाहिँ के हुन्थ्यो भने एउटा जवानीको एउटा उमेरमा उहाँहरूले अब यताउति गरेर जोडाएर चाहिँ नि म संसारको एक वर्षको अनुभव लिन चाहन्छु भनेर उहाँहरू एक वर्ष लामो यात्रामा हिँड्नुहुन्थ्यो। र त्यो यात्रामा उहाँहरू चाहिँ विभिन्न देश पहिला क्षेत्र तय गर्नुहुन्थ्यो। यदि एसियामा घुम्ने हो भने उहाँ भारत हुँदै, कम्बोडिया हुँदै, थाइल्यान्ड हुँदै, नेपाल हुँदै, भुटान हुँदै यसरी जानुहुन्थ्यो। विभिन्न ठाउँको रहनसहन, संस्कृति, उनीहरू रीतिरिवाज, ट्रेडिसन, धर्म, यी सबै कुराबाट चाहिँ अलिक नजिकबाट परिचय हौँ भनेर हिँड्ने यात्रीहरू पनि थुप्रै हुनुहुन्थ्यो। मेरो ठोकाइ चाहिँ त्यस्तो यात्रीहरूसँग हुन्थ्यो। अनि मलाई सबैभन्दा राम्रो लाग्ने पक्ष के हो भने त्यो अवधिमा म चलचित्रमा पनि धेरै समय व्यतीत गरेको हुन्थेँ। र चलचित्रमा काम गर्दाखेरिको मेरो सुरुवातको दिनमा, किनकि म चलचित्रको लोकेसनमा धेरै समय मेरो बितेको हुन्थ्यो, त्यो समय पश्चात चाहिँ नि म आफ्नो सहकर्मी या चलचित्र सम्बन्धी व्यक्तिहरूसँग चाहिँ नि मेरो कार्य पश्चात चाहिँ नि सायद भेट्दै भेट्दिनँ थियो होला। र मलाई भेट्न जाने यही यात्रीहरू मन लाग्थ्यो, किनकि यता मेरो पेसागत जीवन एक रफ्तारमा चलिरहेको थियो भने यता फेरि म आफूलाई एकदम विशुद्ध कलाकार भन्दा पनि एउटा जीवनलाई चाहिँ नि बुझ्न चाहने, विचारहरू बुझ्न चाहने किसिमको चाहिँ नि व्यक्तित्व थियो। किनकि हामीले यसो आफ्नो मनुष्यको मनोविज्ञान हेऱ्यौँ भने हाम्रो सबैभन्दा ठुलो रुचिको विषय के हो? हामीले जानेर पनि नजानेर पनि हाम्रो सबैभन्दा ठुलो रुचिको विषय, हामीलाई लाग्छ कि हामी भौतिक सामग्रीको पछि लागिरहेछौँ, त्यसको पछि लागिरहेछौँ, होइन? तर त्योभन्दा पनि गहिराइमा हरेक व्यक्तिको सबैभन्दा रुचिको विषय भनेको अर्को व्यक्ति हो। अर्को व्यक्तिको विचार, अर्को व्यक्तिको दृष्टिकोण, अर्को व्यक्तिले चाहिँ नि फलानु चुनौतीमा आफूलाई कसरी झेलेको छ, फलानु तरिकामा चाहिँ उसले आफूलाई कसरी ढालेको छ, उसले आफ्नो जीवन कसरी बिताएको छ, ऊ आफू कसरी जिरहेछ, त्यो चाहिँ नि हाम्रो मानसपटलमा छ। यदि समाज नहुँदो, मनुष्य नहुँदो त भौतिक सामग्रीले केही पनि माने राख्दैन। तपाईँका संसारभरिको सबै भौतिक सामग्री छ, तर तपाईँ नारायणघाटबाट एक्लो मात्रै व्यक्ति हुनुहुन्छ भने त्यसले केही माने राख्दैन। त्यस कारण मानिसको सबैभन्दा ठुलो चाहिँ नि विभिन्न विचार र दृष्टिकोण बुझ्नु हो। र मेरो पनि त्यही, विशेष गरिकन 20को दशकमा चाहिँ नि यस्ता यस्ता व्यक्तिहरूसँग म भेट्न चाहने कारण पनि मलाई विभिन्न दृष्टिकोणहरू चाहिँ म निम्ताउन चाहन्थेँ, विभिन्न दृष्टिकोणहरू बुझ्न चाहन्थेँ, विभिन्न अनुभवहरू बुझ्न चाहन्थेँ। अझ त्यो व्यक्ति बेग्लै संस्कृतिको, बेग्लै रीतिरिवाजको, बेग्लै पृष्ठभूमिको भएको खण्डमा त अझ विविधता जान्ने चाहिँ नि मौका थियो मेरो लागि। त्यस कारण पनि मैले त्यो रुचाएको। अनि अब आफ्नै क्षेत्रको व्यक्तिहरूसँग त तपाईँ 16-17 घन्टा आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ र त्यस पश्चात पनि फेरि फुर्सदको समय उहाँहरूसँगै बस्नुहुन्छ भने त फेरि कुरा त फेरि त्यही नै हुन्छ, फलानु कलाकारको, फलानु यसको, फलानु उसको, त्यही परिधिमा बसेर गफ गरिन्छ। तर त्यहाँबाट उम्केर चाहिँ अर्कै व्यक्तिहरूसँग कुरा गर्दाखेरि त अरू अरू नौलो नौलो कुराहरू आउँछ, अन्य पाटाहरू आउँछ। त्यस कारण पनि हो।
दाइको खुलस्त जवाब सुनेर चाहिँ एकदमै म खुसी भएको छु। यद्यपि किताबमा पनि खुलस्तसँग नै दाइले चाहिँ नि क्वेसनहरूको एन्सर दिनुभएको छ। अब अलिकति विज्ञानको कुरा गरौँ विष्णु सर, डाप्किन्सको कुरा गरौँ, किनभने प्रसङ्गले त्यो त कथा माग्यो कि दाइको एन्सरमा चाहिँ नि एक ठाउँमा म पनि विज्ञानको विद्यार्थी भएको हुनाले मलाई यसले बढी छोयो। दाइले यसको जवाब नदिन पनि सक्नुहुन्छ, अलिकति व्यक्तिगत हुनसक्छ दाइ यो चाहिँ, तपाईँले नदिँदाखेरि नै हुन्छ। तर मेरो जिज्ञासा चाहिँ के रह्यो भन्दाखेरि हामीले जीव र जीवनलाई जसरी व्याख्या गरे पनि हरेक जीवको प्रमुख उत्तरदायित्व आफ्नो प्रजातिको पुनरुत्पादन र विस्तार गर्नु हो। सेल्फिस जिन, डाप्किन्सको सेल्फिस जिन आयो नि त होइन, कस्तो आनन्द आयो। तपाईँलाई सम्झिरहेको थिएँ, विष्णु सरलाई सम्झिरहेको थिएँ मैले यो पढ्ने बेलामा, हामीले निकै चर्चा गर्छौँ। दाइले चाहिँ प्रकृतिलाई त्यति धेरै ग्लोरिफाई गर्नुहुन्छ क्या, त्यो त प्रकृति त ग्लोरिफाई गर्नुको लागि चाहिँ नि डिजर्भ गर्छ नि त होइन। मधु भाउजूसँगको प्रसङ्ग जोड्न खोजेको दाइ, मधु भाउजूसँगको तपाईँको सम्बन्ध एकदमै सुमधुर छ, धेरै बलियो छ, एकले अर्कोलाई रेस्पेक्ट गर्नुहुन्छ, हामीले देखेको पनि छौँ। तर दाइ यो तर भन्ने कन्जक्सन भनेको बडा डरलाग्दो हुन्छ के, तिमीलाई म असाध्यै प्रेम गर्छु, त्यस पछाडि तर आयो भने खतरा आयो क्या होइन। तर भन्न लाग्यो भने बिहे गर्न सक्दिनँ भन्ला या चाहिँ नि के भन्ला कसो होला होइन। यति धेरै विज्ञानसम्म कुरा गर्नुभयो, पुनरुत्पादनको कुरा चाहिँ नि जीवको चाहिँ सबै स्पेसिसको त्यही नै हो नि। हरेक जीवले चाहिँ यो दुनियाँमा गर्ने जीवको एउटा काम भनेको चाहिँ सन्तान उत्पादन गर्ने हो, पुनरुत्पादन गर्ने हो होइन। सन्तान उत्पादन गर्ने क्षमता उसको घट्यो भने जिनले त्यसलाई हेला गरिदिन्छ, छोडिदिन्छ क्या। डाप्किन्सको निष्कर्ष त्यही हो। मधु भाउजूसँग दाइको गजब सम्झौता भएछ दाइ, बिहे चाहिँ गर्ने, जीवन चाहिँ सँगसँगै बिताउने, वन्डरफुल, सन्तान चाहिँ नि नजन्माउने भन्ने दाइको चाहिँ सम्झौता के। त्यसले मलाई कता कता मधु भाउजूको मनोविज्ञानमा अलिकति चोट पर्यो कि परेन होला, तर मलाई चाहिँ चोट पर्यो कि भन्ने लाग्यो दाइ। क्लियर एकचोटि चाहिँ मेरो जिज्ञासालाई शान्त बनाइदिनुहोस् न, दर्शकहरूको जिज्ञासा पनि डेफिनेटली आउँछ यो चाहिँ। दाइ प्लिज।
होइन, परिवारमा यस्तो किसिमको निर्णय चाहिँ नि दुवैजनाको सहमति बिना चाहिँ हुन सक्दैन। यो
तर दाइ मैले बिचमा काटेँ, सरी। यति प्रकृतिको ग्लोरिफाई गर्नुभयो, यति गहिरो कुरा गर्नुभयो, तर चाहिँ त्यो प्राकृतिक भएन कि भन्ने मेरो कुरा के दाइ। किनभने मलाई लाग्छ I may be रङ, तर चाहिँ हरेक महिलालाई त होइन आमा बन्नको लागि चाहिँ इच्छा हुँदो हो,
त्यस्तै हुँदैन है सबैलाई चाहिँ।
सबैलाई हुँदैन होला। ओके, मैले सच्याएँ आफूलाई, ओके मैले सच्याएँ, ओके।
प्लिज।
मधु भाउजू पनि त्यस्तै हुन सक्नुहुन्छ दाइ, कृपया।
अनि तपाईँले सही भन्नुभयो, यो एकदमै सामान्य निर्णय, सामान्य सोच चाहिँ अवश्य पनि होइन। म यो पुस्तकमा पनि मैले त्यो भनेको छु होइन। सबैले मेरो जस्तै विचार राख्नुभयो, सबैले ऊ राख्नुभयो भने त फेरि त्यो डार्विनको थ्योरी फेल नै खान्छ। त्यो चाहिँ हुनु पनि हुँदैन र हुँदा पनि हुँदैन। तर समाजमा यस्ता व्यक्तिहरू हुन्छन् जो विभिन्न परिस्थितिले गर्दाखेरि आफ्नो एउटा पारिवारिक र आफ्नो जीवनको प्रति चाहिँ एउटा पृथक सोच पनि लिन्छन्, जो असाध्यै असाधारण र असाध्यै अनौठो पनि लाग्न सक्छ सामान्यहरूलाई। र यी कुराहरू प्राय केमा हुन्छ भने माया प्रीतिको कुरामा हुन्छ, यी पुरा कुराहरू चाहिँ नि वैवाहिक जीवनका कुराहरूमा हुन्छ, सन्तान उत्पन्नका कुराहरू हुन्छ। किनकि यो चाहिँ व्यक्तिले नितान्त आफ्नो परिवेश, आफ्नो व्यक्तित्व, आफ्नो सोचाइ, आफ्नो आवश्यकता, आफ्नो व्यवहार हेरेर गर्ने निर्णय हो। यो कुरा चाहिँ नि कसैले पनि कसैको अनुकरण गर्न मिल्दैन। यो व्यक्ति असाध्यै उदाहरणीय व्यक्ति हो, त्यसकारण यसले गरेका क्रियाकलापहरू चाहिँ एकदम अनुकरणीय हो भनेर यो डिपार्टमेन्टमा चाहिँ अनुकरण गर्न मिल्दैन। यो डिपार्टमेन्टमा चाहिँ जतिसुकै महान व्यक्तिकोले पनि आफ्नो नितान्त व्यक्तिगत सोच अनुसार चाहिँ ऊ चलिरहेको हुन्छ। यो चाहिँ हरेकले आफ्नो परिवेश, आफ्नो आवश्यकता, आफ्नो विचार, आफ्नो व्यवहार, आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो रीतिरिवाज अनुसार हरेक व्यक्तिले आफ्नो निर्णय आफैले गर्नुपर्ने हुन्छ। त्यस कारण मैले गरेको कुराहरू यो विशेष गरिकन विवाहमा, माया प्रीतिमा, सन्तानमा चाहिँ यो एकदमै एक्जाम्पलरी स्टेप चाहिँ नि मैले लिएको होइन, कुनै अनुकरणीय स्टेप चाहिँ नि होइन। यो चाहिँ नितान्त मेरो व्यक्तिगत सोचको कुरा हो, मेरो व्यक्तिगत परिवारको सोचको कुरा हो, जो असाध्यै सामान्य रूपमा चाहिँ असाधारण छ।
Thank you दाइ, जवाब दिनुभयो। मैले चाहिँ जवाब नदिँदा नि हुन्छ भनेर भनेको थिएँ, किनभने कहिलेकाहीँ व्यक्तिगत क्वेसन सोद्धाखेरि मलाई चाहिँ निकै त्यो सकसको अनुभव हुन्छ। दाइले त्यही पनि जवाब दिनुभयो, त्यो व्यक्तिको चोइसको कुरा भइहाल्यो। अब चाहिँ साहित्य र सिनेमाको बारेमा अलिकति कुरा गरौँ। कति मिनट? अब टुङ्ग्याउनेतिर लाग्ने होइन? ओके भोगेश्वरजी, thank you. मलाई चाहिँ नि जानकारी के आएको छ भन्दाखेरि फ्लोर ओपन चाहिँ नगरौँ भन्ने आएको छ। निरजजी हो, am I right? Floor open गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ दाइसँग चाहिँ प्रश्न सोध्नु मन लाग्ला, सम्हाल्न अलिकति मुस्किल होला भन्ने चाहिँ मलाई लाग्यो। त्यसकारण तपाईँहरूको तर्फबाट पनि प्रतिनिधित्व गरेर म नै प्रश्नहरू गर्छु। अब एउटा या दुईवटा, बढीमा दुईवटा है क्वेसन, त्यति मात्रै गरौँ, ठिक छ? दुईवटा क्वेसन चाहिँ ठिक छ? ओके ओके। दाइको कुरा सुन्दाखेरि अगाउँदैन होइन, दाइको चाहिँ नि क्रेजी फ्यानहरू हुनुहुन्छ, त्यो क्रेजी फ्यानहरूको चाहिँ यहाँ फेरिस्त छँदैछ। तपाईँले यो किताब पढ्नुभयो भने थाहा हुन्छ। अब साहित्य र सिनेमाको बारेमा कुरा गरौँ। दाइले त साहित्यमा नै मास्टर्स गर्नुभयो, त्यो बडा मजा लाग्यो। अघि मैले सार्त्रको कुराहरू गरेँ, सोरेन किर्केगार्डका कुराहरू पनि यसमा आएका छन्, टल्स्टोयका कुरा छन्, अनि दोस्तोभस्कीका कुराहरू पनि छन् यसमा। यो साहित्य र सिनेमाको सम्बन्धको बारेमा कुरा गर्दाखेरि दाइले चाहिँ नि धेरै ठाउँमा के व्यक्त गर्नुभएको छ भन्दाखेरि सिनेमा सफल हुनको लागि चाहिँ स्क्रिप्ट राइटिङको ठुलो भूमिका हुन्छ, त्यो त सबैले मान्छ है। अब मैले चाहिँ अरू निर्देशकहरूसँग पनि कुरा गर्ने बेलामा मेन कुरा चाहिँ स्क्रिप्ट राइटिङ हो। मेन कुरा स्क्रिप्ट राइटिङ चाहिँ राम्रो भयो भने फिल्म यसै पनि राम्रो बन्छ। मनोज पण्डितजीले पनि मसँग यही कुरा भन्नुहुन्थ्यो। दाइको चाहिँ नि फिल्म डाइरेक्सन गर्ने पनि योजना छ, किताबले भन्छ त्यो कुरा। दाइ, हजुरले चाहिँ नि सिनेमा बनाउनु भयो भने स्क्रिप्ट राइटरलाई त्यो अभिनेतालाई जति चाहिँ नि पारिश्रमिक दिने कि नदिने होला दाइ? साहिर लुधियानवीको प्रसङ्ग छ। साहिर लुधियानवी यस्तो गीतकार हुन् जसले चाहिँ नि अभिनेताले बराबर चाहिँ मलाई पारिश्रमिक दिनुपर्छ भनेर चाहिँ नि उनले भन्थे। त्यति महान गीतकार होइन, साहिर लुधियानवीको नाम नसुनेको सायद हामी कोही पनि छैनौँ होला। सो स्क्रिप्ट राइटिङ यति बलियो हुनुपर्छ, हुन्छ, यति महत्त्वपूर्ण हुन्छ भन्दै गर्दाखेरि नेपालमा चाहिँ स्क्रिप्ट राइटरहरूले चाहिँ नि धेरै शोषित भएको, अलि ठगिएको अनुभव गरेको मैले धेरै सुनेको छु दाइ। दाइले डाइरेक्सन गर्नुभयो भने स्क्रिप्ट राइटरको लागि चाहिँ नि पारिश्रमिकको व्यवस्था कस्तो हुन्छ, एकदमै जिज्ञासा। त्यो राइटर म पनि हुन सक्छु, अमरजी पनि हुन सक्नुहुन्छ, छुदेनजी पनि हुन सक्नुहुन्छ, जो जो पनि हुनसक्छ। दाइ प्लिज।
होइन, निसन्देह स्क्रिप्ट राइटिङ एउटा मेरुदण्ड नै हो चलचित्रको। तर हामीले के बिर्सिनु हुन्न भने स्क्रिप्ट राइटिङ र कथा कागजमा सशक्त भयो भन्दैमा त्यही हिसाबमा चाहिँ नि पर्दामा उतारिसकेपछि त्यही मापदण्डको सशक्तता कायमै रहन्छ भनेर चाहिँ ग्यारेन्टी गर्न सकिँदैन। किनकि स्क्रिप्ट राइटिङ र कथा भनेको कलमको माध्यमबाट लेख्ने हो, सिनेमा भनेको क्यामेराको माध्यमबाट भन्ने हो। त्यसकारण कलमबाट लेख्नेमा बरु म भन्दिनँ त्यति चुकिरहेको छु भनेर। मैले यतिका अलमोस्ट 300 चलचित्र गरेँ, कुनै पनि डाइरेक्टरले मलाई आएर यसो भन्नु भएन कि राजेश दाई मेरो स्क्रिप्ट चाहिँ एकदम काम चलाउ टाइपको छ, तर त्यही पनि तपाईँले खेलिदिनु पर्यो भनेर त कसैले पनि भनेको छैन। मेरा राम्रा नराम्रा झुर उत्कृष्ट चलचित्र जे गरेँ मैले, स्क्रिप्टमा मलाई लिएर आउँदाखेरि दाई यो त भयङ्कर स्क्रिप्ट बनाएर लिएर आएको छौँ हामीले, भयङ्कर कथा, अहिलेसम्म तपाईँले नखेलेको टाइपको फिल्म छ होइन। अनि नभन्दै तपाईँले पढ्दाखेरि पनि राम्रो हुन्छ। तर सिनेमा भनेको असाध्यै टेक्निकल पार्ट हो। सिनेमा भनेको तपाईँले चाहिँ नि फेरि क्यामेराको मार्फत कलमले जे लेख्नुभयो क्यामेराको मार्फत टेक्नोलोजी प्रयोग गरेर त्यसलाई पर्दामा उतार्नुपर्ने हुन्छ। त्यता चाहिँ नि हामी प्रायः जसो चुकिरहेको हुन्छौँ। मेरै करियरको कुरा गर्नुहुन्छ त म त एकदमै खुला हृदयका साथ मैले पहिला पनि भन्दै गरेको छु, हामीले नेपालमा बरु राम्रा राम्रा साहित्यकारहरू पायौँ, राम्रा लेखक पायौँ, राम्रा पेन्टर्सहरू पायौँ, इभन पुराना हामीले मठ मन्दिर हेऱ्यो भने राम्रा राम्रा आर्किटेक्टहरू पायौँ, हस्तकला मूर्तिकला गर्ने व्यक्ति पनि पायौँ। तर आजको घडीसम्म पनि हामीले पोख्त फिल्म मेकर चाहिँ पाएको छैनौँ है मेरो नजरमा, जसलाई चाहिँ आफ्नो क्षेत्रप्रति भयङ्कर आत्मविश्वास होस् कि यो मेरो सिर्जना हो र यो मेरो सिर्जनालाई म यो ढङ्गबाट पर्दामा उतार्न चाहन्छु भनेर त्यो आत्मविश्वासको बिन्दुबाट उसले छायाङ्कन थालनी गरेको निर्देशक चाहिँ नि मैले भेटेको छैन। कता न कता कुनै न कुनै ठाउँबाट प्रेरित, कुनै न कुनै ठाउँबाट ऊ अध्ययन गरेको होला, विभिन्न सामग्रीहरू हेरेको होला, विभिन्न स्रोतहरू हेरेको होला। तर सिर्जना भनेको त सबैभन्दा सशक्त र अब्बल र पृथक कहाँ लाग्छ भने यदि त्यो विशुद्ध सर्जकबाट निस्केको छ, उसको आत्मविश्वासबाट निस्केको, कुनै थ्योरीबाट होइन। हामी धेरै थ्योरी पनि फलो गर्न खोज्यौँ, ओ फलानाले यस्तो गरेको थियो त्यस कारण यही गर्नुपर्छ भन्छौँ, कसैले यसो गर्नुपर्छ भन्छौँ। तपाईँले एउटा गजबको पेन्टरले चाहिँ नि पहेँलो कहाँ राख्नुपर्छ, रातो कहाँ राख्नुपर्छ भनेर अरूको उदाहरण हेरेर गर्दैन नि, आफ्नो आवश्यकता र सिर्जना हेरेर गर्छ। त्यस कारण फिल्म मेकर चाहिँ अझ पनि ल्याकिङ छ। त्यस कारण कोही युवाहरू भविष्यमा फिल्म मेकर हुनुहुन्छ भने त्यो आत्मविश्वासका साथ आउनुहोस्, हाम्रो खाँचो पनि छ। त्यस कारण मलाई सोध्नुहुन्छ भने त स्क्रिप्टमा मैले खासै त्यति त्रुटि देख्दिनँ, तर कम्प्रोमाइज र सम्झौता कहाँ हुन्छ भने मेकिङमा हुन्छ। स्क्रिप्टले मागेको अनुसार सामग्रीहरू हामी जुटाउन सक्दैनौँ, स्क्रिप्टले मागेको अनुसार लोकेसन जुटाउन सक्दैनौँ, स्क्रिप्टले मागेको अनुसार चाहिँ नि प्रडक्सन भ्याल्युहरू जुटाउन सक्दैनौँ। अनि त्यहाँ त्यो जुटाउन नसकिसकेपछि अनि त्यहाँ विभिन्न किसिमको सम्झौता कम्प्रोमाइज गरेर त्यो चलचित्र बनाइन्छ। अब त्यसले गर्दाखेरि त तपाईँको सोच अनुसारको इभन तपाईँले ल्याएको स्क्रिप्ट अनुसारको त बन्दैन। तर फेरि तपाईँले यो साहित्य र सिनेमा भन्नुभयो, म अलिकति सानो उदाहरण दिन्छु। जीवनी त नभनौँ, बायोग्राफी त अब आफ्नो एकदम सत्य नै हुन्छ। तर साहित्य, सिनेमा, सिर्जना भनेको यो झुटको खेती नै हो, यो झुटको खेती हो। तर यो एउटा यस्तो झुट हो कि ग्रहण गर्ने व्यक्तिले आफ्नो सच्चाइ पत्ता लगाउँछ। किनकि सिर्जना भनेको सुरुवातमा उसको कल्पना र उसको झुटको खेतीबाटै उसले सिर्जित गरिरहेको हुन्छ। तर जब पस्कन्छ र उसका पाठक या उसका दर्शक या उसका श्रोताहरूले उसलाई सुन्छन्, पढ्छन्, हेर्छन्, बुझ्छन्, त्यो झुटको खेतीबाट चाहिँ त्यो ग्रहण गर्ने व्यक्तिले चाहिँ आफ्नो सत्यता पत्ता लगाउन चाहिँ मद्दत दिलाउँछ। त्यस कारण यो साहित्य सिनेमा भनेको त्यो हो। कतिले एकदमै रियलिस्टिक सिनेमा भन्छ नि, रियलिस्टिक सिनेमा त हुँदै हुँदैन। रियलिस्टिक भनेको त खालि जीवन र लाइफ मात्रै हुन्छ। तपाईँले कलामा त्यसलाई परिणत गर्नुभयो भने त्यो अर्को डाइमेन्सनमा गइहाल्छ। तपाईँले एकदमै रियल लाइफको मैले देखाइरहेको छु भन्यो भने त्यो रियल लाइफको देखाइरहेको होइन, त्यो किनकि तपाईँले त्यसलाई अर्को डाइमेन्सनमा लगिसक्नुभयो। अहिले तपाईँ र म बसिरहेको छौँ यहाँ, हामीलाई कतिको चासो दिएर हेरिरहनु भएको छ, तर उहाँले फोटो खिच्नुभयो विभिन्न एङ्गलबाट र भरे त्यो फोटो उहाँले देखाउनु भयो भने हामी अर्कै इन्ट्रेस्टबाट हेर्छौँ। यही बसिरहेको फोटोलाई अर्को अर्को एङ्गलमा खिचेको छ, अर्को अर्को लाइटमा खिचेको छ, यसो हेर्छौँ, ओहो योभन्दा यो राम्रो छ, योभन्दा यो राम्रो, किनकि यही वास्तविकतालाई चाहिँ नि फोटोग्राफीको माध्यमबाट अर्को डाइमेन्सनमा जान्छ र अर्को डाइमेन्सनमा गएपछि त्यसले आर्टको फर्म लिइ नै हाल्छ। त्यहाँ त्यो लाइफको सत्यताबाट चाहिँ नि कहीँ न कहीँ त्यो हटिसकेको हुन्छ। त्यस कारण साहित्य सिनेमा भनेको त्यही नै हो। साहित्य सिनेमा फेरि मनुष्य जीवनमा तपाईँले यति अर्थहीन र बेअर्थ जीवन छ, हामीले साँच्चीकै गहिराइमा गएर बुझ्यौँ भने अर्थ त हामीले आफै आफैले दिन खोजेका छौँ, विभिन्न दार्शनिकले दिन्छ, त्यसमा पनि चित्त बुझाउँछौँ, कहीँ न कहीँ खोजिरहेको हुन्छौँ, चाहे धर्मबाट होस्, चाहे फिलोसफीबाट होस्, चाहे विभिन्न व्यक्तित्वको उदाहरणबाट होस्, जीवनको मानेहरू हामी खोजि नै रहेका हुन्छौँ। तर एउटा ठोस जीवनको माने त छँदै छैन र एकदमै गहिराइमा हेर्ने हो भने खास छँदा पनि छैन। आउँछौँ, जन्मन्छौँ, हुर्किन्छौँ, केही बेर उफ्रिन्छौँ, शिथिल हुन्छौँ, शिथिल हुँदै जान्छौँ अनि त्यसपछि जान्छौँ। त्यसपछि कथा हुन्छ, हामीलाई लाग्छ कि हामीलाई खुब सम्झिरहन्छन् भनेर, तर अर्को 10 दिन, 15 दिन, 50 वर्ष, 100 वर्षपछि तपाईँ अर्को 200 वर्षपछि हामीहरू यहाँ बसेको मान्छेलाई कसरी नारायणघाटवासीहरू कसरी पनि सम्झिनु भएको छैन, होइन? त्यस कारण जीवन भनेको त्यो हो। त्यस कारण त्यो जीवनमा चाहिँ नि हामीले केही न केही माने दिनको लागि, जिउँदाखेरि माने दिनको लागि हामीले साहित्य, कविता, गीत सङ्गीत, सिनेमा, यी सबै चाहिँ नि कहीँ न कहीँ तपाईँको चाहिँ नि यो निरस र यो ब्ल्याक एन्ड व्हाइट जीवनलाई चाहिँ नि कहीँ न कहीँ रस र रङ्गीन बनाइरहेको हुन्छ। त्यस कारण यी कुराहरू चाहिँ त्यो हिसाबले हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सिनेमा, कविता, गीत सङ्गीत, साहित्य, अरूका भनाइहरू।
अब भूमेश्वरजी, अब टुङ्ग्याउनतिर नै लाग्यो म चाहिँ। सचिन यगलजीले मलाई पहिला यहाँ आउनुभन्दा अगाडि, स्टेजमा आउनुभन्दा अगाडि भन्नुभएको थियो फ्लोर ओपन नगर्ने भनेर, नगर्ने, अब टुङ्ग्यो नै। तर एउटा क्वेसन चाहिँ नि छोटोमा राख्दाखेरि ठिकै हुन्छ जस्तो लाग्यो। तपाईँले किताब पढ्नुभयो भने त छ्याङ्गै हुन्छ। दाइले चाहिँ नि खुलेरै राजनीतिको बारेमा पनि कुरा गर्नुभएको छ। अघिको दाइको स्टेटमेन्टहरूमा पनि उहाँले खुलस्तसँग, कतिपय मान्छेहरू डराउँछन् राजनीतिको बारेमा कुरा गर्नको लागि, मेरो पब्लिक फिगरमा अलिकति समस्या पर्छ कि भन्ने अर्थमा पनि होला। दाइ, तपाईँ राजनीतिमा आउने तपाईँको चाहना भएको पनि मैले यो किताबमा पाएँ र हाम्रो धेरै सामाजिक सञ्जालमा त तपाईँ देशको प्रधानमन्त्री भइसक्नुभयो धेरै पटक, होइन? धेरै पटक प्रधानमन्त्री भइसक्नुभयो र राष्ट्रपति व्यवस्था भयो भने राष्ट्रपति पनि तपाईँलाई डेफिनेटली बनाउँछ यो डिजिटल माध्यममा। त यो राजनीतिमा चाहिँ दाइको इन्ट्रेस्ट हुनु स्वाभाविक भइहाल्यो, किनभने राजनीति भनेको त मूलनीति भयो, होइन? राजनीतिमा आउनुभयो भने दाइको चाहिँ नि सैद्धान्तिक विचारधारा लोकतान्त्रिक समाजवाद भन्ने नै छ, लोकतन्त्र भन्ने नै छ, समाजवाद भन्ने शब्द चाहिँ त्यसमा छैन। दाइको चाहिँ त्यो पार्टीको मोटामोटी उद्देश्य खाका र यो देशलाई बदल्नको लागि चाहिँ दाइसँगका योजनाहरू चाहिँ कस्तो होला दाइ, यसबाटै बिट मारौँ होइन त भूमेश्वरजी, किनभने यो अलि रोचक पनि होला जस्तो लाग्यो मलाई, अलिकति गम्भीर खालको पनि डिस्कोर्स होस् भन्ने अर्थ हो। दाइ कृपया यो प्रश्नको जवाब दिनु अनि त्यसपछि हामी चाहिँ टुङ्ग्याउँछौँ।
होइन, म यसलाई एकदमै छोटो उसमा जवाफ दिन्छु कि अब राष्ट्रको राजनीति भनेको यस्तो कुरा हो। मलाई एउटा राजनीतिकै प्रोफेसरले पहिलो क्लास लिँदाखेरि म सम्झिन्छु, उहाँले भन्नुभएको कि राष्ट्र र समाजमा बसिसकेपछि व्यक्ति राजनीतिबाट अलग्गिन सक्ला, तर राजनीति ऊबाट अलग्गिँदैन, होइन? राजनीतिले चाहिँ नि, देशको राजनीतिले चाहिँ नि कहीँ न कहीँ ऊ जतिसुकै त्यसबाट चाहिँ नि विमुख हुन चाहे पनि, त्यसमा मतलब नराखे पनि, इन्ट्रेस्ट नराखे पनि, राजनीतिले चाहिँ नि ऊप्रति इन्ट्रेस्ट राखिरहेको हुन्छ, उसको जीवनमा प्रभाव पारिरहेको हुन्छ, दखल दिइरहेको हुन्छ। त्यस कारण राजनीति भनेको यस्तो किसिमको विषय हो। त्यसैले सक्दो हरेक सचेत नागरिकले चाहिँ नि राजनीतिमा आफै प्रत्यक्ष इन्भल्भ नभए पनि राजनीतिको सुझबुझ आफ्नो राष्ट्रको राजनीतिमा चाहिँ चासो राख्नुपर्छ। त्यो चासो राखेको खण्डमै चाहिँ नि हामीले चाहिँ सही नेतृत्व पाउने हो। भएकामा आउनुभयो, त्यत्तिकै ललयमा आउनुभयो भने त हामीले कहिले पनि सही नेतृत्व पनि पाउँदैनौँ। कुनै किसिमको चाहिँ नि जुन हामीले चाहिँ नि ए स्थायी भएन स्थायी भएन भन्छौँ, त्यो कहिले पनि पाउँदैनौँ। किनकि निर्णय हामीले नै गर्नु, हाम्रो निर्णय फितलो भयो भने परिणाम पनि फितलो नै हुन्छ। धेरै नेताहरूले पनि भन्नुहुन्छ कि हामी त त्यही नै हो जो जनता हो भनेर भन्नुहुन्छ। जनता यस्तो छ भने हामी किन असाधारण हुन्छौँ र भनेर पनि भन्नुभएको छ। त्यस कारण राजनीतिमा इन्ट्रेस्ट र चासो चाहिँ हरेकले राख्नुपर्छ। मेरो पनि छ र मेरो मूलभूत चाहना हाम्रो राष्ट्रमा चाहिँ नि यो फलानु व्यक्तिबाट राम्रो होला कि, फलानु व्यक्ति प्रधानमन्त्री भयो भने ठिक होला कि, फलानु व्यक्ति परराष्ट्र मन्त्री भयो भने ठिक होला कि भन्ने वातावरण किन आउनु हो भने जो व्यक्तिले आजीवन आफूलाई राजनीतिमै समर्पण गर्नुभएको छ, जसरी मैले चलचित्रमा आफूलाई समर्पण गरेँ, त्यसै गरी यहाँ धेरै व्यक्ति हुनुहुन्छ जसले राजनीतिमै आफ्नो जीवनमा समर्पण गर्नुभएको छ। उहाँबाट चाहिँ अपेक्षित राजनीति नहुँदाखेरि समाजले चाहिँ अन्य क्षेत्रको पात्रहरूको चाहिँ खोजी हुनु यो एउटा विडम्बना पनि हो। किनकि राजनीति त त्यही व्यक्तिबाट हुनुपर्ने हो जो व्यक्तिले चाहिँ नि आफ्नो जीवनको पहिलो कदम म राजनीतिमै होमिन्छु, राष्ट्र सेवामै होमिन्छु, राजनीति मार्फत राष्ट्रलाई परिवर्तन गर्छु, विकास गर्छु भनेर जो होमिएको छ उहाँबाट हुनुपर्ने हो। किनकि उहाँहरूको चाहिँ सबैभन्दा बढ्ता आत्मीयता र निकट चाहिँ नि राजनीति उहाँहरूकै हुन्छ। तर उहाँबाट नहुनु भन्नुको मतलब यी हाम्रो राष्ट्रले भोगेका परिणामहरू जुन किसिमको अहिले घडीमा हामी उभिएका छौँ त्यो पनि त्यसैको परिणाम हो। कारण राजनीति भनेको त्यो हो र कुनै पनि क्षेत्रमा लागेको व्यक्ति फेरि एउटा न एउटा बिन्दुमा गएर म राजनीति गर्दिनँ भनेर चाहिँ म भन्दिनँ। तर मेरो चाहिँ नि अहिले इन्ट्रेस्ट कलामै छ, मैले राजनीतिमा एकदम डिसाइड पनि गरिसकेको छैन। तर राजनीति अहिलेको यो घडी हेर्ने हो भने म एक मिनटमा भनिदिन्छु, अहिलेको यो परिवर्तनको घडी हेर्ने हो भने मैले यो पुस्तकमा पनि लेखेको छ, पुस्तकमा मैले अहिलेको यो परिवेशको परिकल्पना आजभन्दा 1.5 वर्ष अगाडि गरेको थिएँ। पछिल्लो चुनावमा मैले एउटा ठुलै नेता, नेतृत्वदायक भूमिकामा खेल्ने नेताको चाहिँ भेटघाट क्रममा मैले उहाँलाई के भनेको थिएँ भने हरेक पुस्तामा एक किसिमको जेनेरेसन ग्याप त हुन्छ, सदियौँदेखि भइआएको छ। बाउबाट छोरा, छोराबाट नाति, यिनीहरूमा एउटा जेनेरेसन ग्याप सोचाइ बुझाइको हुन्छ। तर जति फराकिलो जेनेरेसनल ग्याप अहिले तपाईँहरू र अहिले आउँदो पुस्ताहरूमा छ त्यतिको फराकिलो चाहिँ विगतमा छैन। त्यस कारण तपाईँहरूले चाहिँ मेन मनन गर्नुपर्ने कुरा चाहिँ के हो भने नयाँ पुस्ताहरूको चाहना इच्छा के हो। किनकि अहिलेसम्म जति पनि आन्दोलन भयो, मैले यो आन्दोलन हुनुभन्दा अगाडि पनि मैले धेरैलाई भनेको थिएँ, पुस्तकमा पनि भनेको छु, जति पनि पहिला आन्दोलन भयो कुनै न कुनै आइडियोलोजीको मुनि भयो, त्यो आइडियोलोजीलाई हाँक्ने नेताहरूको नेतृत्वदायी भूमिकामा भयो। हरेक आन्दोलन र क्रान्ति कुनै कुनै सिद्धान्त र त्यो सिद्धान्त बोकेका शीर्ष नेताहरूको पछि लागेर हामीले आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ। तर मैले के भनेको थिएँ भने अब अर्को आन्दोलन हुन्छ भने लिडरलेस आन्दोलन हुन्छ, आइडियोलोजी बिनाको आन्दोलन हुन्छ र त्यो आन्दोलनको माग चाहिँ नि भ्रष्टाचार, शिक्षा, रोजगार, स्वास्थ्य यी यथावत कुराहरूलाई लिएर चाहिँ हुन्छ राष्ट्रमा। अब यही रूप लिएला जेनजीले गर्दा भनेर त मैले परिकल्पना गरेको थिइनँ। तर अब आन्दोलन भयो भने चाहिँ नि यस्तो किसिमले हुन्छ, यो कुनै पनि आइडियोलोजीको मुनि हुँदैन, यो कुनै पनि नेतृत्वको पछाडि लागेर पनि हुँदैन, यो स्वतःस्फूर्त रूपमा जनता बेरोजगारी, शिक्षा, भ्रष्टाचार यसको खिलाफमा चाहिँ नि उत्रेर यो मूर्त रूपमा चाहिँ नि आफ्नो समाज र राष्ट्रमा परिवर्तन चाहने व्यक्तिहरू हुन्छ भनेर भनेर करिब करिब त्यही नै भएको छ। त्यसकारण अहिले भनेको त्यही नै हो तपाईँको, किनकि विगतमा धेरै नेताहरूले विभिन्न आइडियोलोजीकै भरमा चाहिँ नि सङ्गठित व्यक्तिहरूलाई सङ्गठित गरेर एक किसिमको सङ्गठन निर्माण गर्नुभयो होइन। कसैले फलानु देशमा फलानु नेताले फलानु तरिकाले किसानलाई जम्मा गरेको थियो, फलानु ठाउँमा मजदुरलाई जम्मा गरेको थियो, फलानु व्यक्तिले चाहिँ फलानु किसिमको चाहिँ बात लिएर आएको थियो भनेर त्यो रिले गरेकै कारण व्यक्तिहरू त्यसको त्यो न्यारेसनको मुनि सङ्गठित। तर त्यो त खालि न्यारेसनमा मात्रै रह्यो। जब व्यक्तिहरू उसमा आए त्यो आइडियोलोजी र न्यारेसन त केही काम लागेन, अहिले हामीले देख्यौँ। त्यस कारण पनि होला विभिन्न नेताहरूलाई टार्गेट गरेको त्यो आक्रोश त छ नि, आक्रोश त तपाईँले प्रेसर कुकर जस्तै त हो नि, धेरै बेरसम्म सिटी बज्दैन तर एक न एक टाइममा त सिटी बज्छ नि प्रेसर कुकरको। तपाईँलाई लाग्छ कि तपाईँको चुलो जतिसुकै कम बले पनि तपाईँलाई लाग्छ यो प्रेसर कुकर त सिटी नै बजेन भनेर, तर तपाईँ धैर्यता राख्नुभयो भने कुनै न कुनै समयमा त्यो सिटी बज्छ तपाईँको प्रेसर कुकरको। अहिलेको परिणाम पनि त्यही हो। त्यस कारण मैले यही भन्छु कि अहिलेको समय भनेको मैले पुस्तकमा लोकतन्त्रलाई भन्नु किनभने लोकतान्त्रिक प्रणाली चाहिँ एकदमै आवश्यक प्रणाली हो। यदि कुनै प्रणाली सही छ भने त्यो लोकतान्त्रिक छ, लोकतान्त्रिक परिवेश चाहिँ अवश्य पनि हुनुपर्छ। तर त्यसको मुनि चाहिँ यो विभिन्न किसिमको आइडियोलोजी हो भन्दा पनि मूर्त रूपमा शिक्षाको स्तर, स्वास्थ्यको स्तर, रोजगारको स्तर, सामाजिक अवस्था होइन, बजार भाव, रोजगारी पनि यस्तो रोजगारी जुन चाहिँ रोजगारबाट कमसेकम मिनिमम बजार भाउलाई चाहिँ मिट गर्न सकोस् त्यस्तो किसिमको रोजगारी। तपाईँको रोजगारी त छ तर तपाईँले चामलै किन्न सक्नुहुन्न, तरकारी नै किन्न सक्नुहुन्न आफ्नो परिवारको लागि भने त्यो रोजगारी त खासै रोजगारी भएन होइन। भयङ्कर लग्जरी नगरे पनि तपाईँले मिनिमम चिज त आपूर्ति गर्न सक्नु पर्यो आफ्नो रोजगारीबाट, त्यसलाई नै सही मानेमा रोजगारी भनिन्छ। अब यस्तो यस्तो कुराहरूको चाहिँ नि चाहना र आवश्यकता चाहिँ नि मलाई लाग्छ कि अहिलेको समाजले राख्छ।
Thank you so much महानायक राजेश हमाल दाईलाई। उहाँले खुलस्तसँग आफ्नो कुराहरू राख्नुभयो समाजको बारेमा, राजनीतिको बारेमा, फेरि सिनेमा त भइहाल्यो।
फाइन प्रिन्टलाई मलाई यो अवसर दिनुभएकोमा चाहिँ निरज भारी अनि अमरजी, हाम्रो भूमेश्वरजी, हाम्रो सचिनजी लगायत सबैजनालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।